नमस्कार, कोका कोला किकअप 2026मा यहाँलाई स्वागत छ। म नवराज कुँवर र मसँग हुनुहुन्छ सहकर्मी रमेश सापकोटा। हामी वर्ल्ड कपको पोस्ट म्याच रिभ्यू लिएर आएका छौँ र अब हुने प्री म्याचको पनि प्री म्याच रिभ्यू पनि गर्नेछौँ। अब कुन कुन गेम हुँदैछ भन्ने विषयमा छोटो संक्षिप्तमा जानेछौँ। त्योभन्दा अगाडि गए राति भएको र आज बिहान भएको गेम। गए राति आयोजक मेक्सिको भर्सेस पाहुना टोली साउथ अफ्रिका र अहिले बिहान चेक रिपब्लिक भर्सेस साउथ कोरिया। र यो गेम एकदमै इन्ट्रेस्टिङ थियो। खास गरी यो मेक्सिको भर्सेस साउथ कोरियाको गेम त यस्तो भइदियो कि यस्तो सेन्सेसनल भइदियो कि तीनवटा रेड कार्ड हेर्नुहोस्, तीनवटा रेड कार्ड वर्ल्ड कपमा, त्यो पनि 2026 को वर्ल्ड कपको सुरुको गेममा तीनवटा रेड कार्डले सुरु भएको छ। यसको अर्थ अब यो गेम कस्तो हुन्छ, प्रतियोगिता कस्तो हुँदैछ भन्ने विषयमा चौतर्फी कौतूहल छ। किनभने फर्स्ट गेममा तीनवटा रेड कार्ड। यो रेड कार्डको इतिहासमा अलिकति जाने हो भने 2006 को वर्ल्ड कपमा कुल 27वटा रेड कार्ड आएको रहेछ, देखाइएको रहेछ 27वटा होइन। त्यसमा पनि एउटा गेम रहेछ पोर्चुगल भर्सेस नेदरल्यान्ड, त्यो गेममा मात्रै 4वटा रेड कार्ड देखाइएको रहेछ। अब त्यसलाई झन्डै झन्डै टक्कर दियो हिजो फर्स्ट गेममै। अबको अपकमिङ गेमहरू कस्तो हुन्छन् त्यो हामी भन्न सक्दैनौँ। त्यो भएर हामी सबभन्दा पहिला मेक्सिको र साउथ अफ्रिका बिचको रस्साकसीपूर्ण गेमको अलिकति समीक्षा गरौँ। त्यस पछाडि हामी बिहान भएको साउथ कोरिया, जो हाम्रो एसियाली प्रोक्सिमिटी पनि अलिकति बोकेको छ, एसियाली टिम साउथ कोरिया र युरोपेली टिम चेकिया बिचको गेमको अलिकति रिभ्यू गर्नेछौँ। त्यसमा पनि एउटा खेलाडीको स्टोरी चाहिँ एकदमै दमदार रहेछ है, यो मेक्सिको खास गरी जसले गोल गरे होइन, मेक्सिकोलाई जिताउनको लागि विनिङ गोल गरे, उनको स्टोरी चाहिँ अलिकति भाव इमोसनलै छ, त्यो बारेमा पनि हामी जानेछौँ। सबभन्दा पहिले मेक्सिको र साउथ अफ्रिका गेममा जाउँ। हिजो मैले हाम्रै भिडियोमा, शिलापत्रकै भिडियोमा भनेको थिएँ स्पष्ट रूपमा, विभिन्न प्रेडिक्सनहरू हेरियो, त्यस पछाडि त्यो के अरे खेलाडीहरूको टिम स्क्वाडको फर्महरू हेर्दाखेरि 2-0ले जित्न सक्छ मेक्सिकोले साउथ अफ्रिकालाई भनेर भनेको थिएँ होइन। हाम्रो भिडियोमा यो पनि अहिले पनि शिलापत्रमा उपलब्ध छ। हाफ पछाडि झन् धेरै प्रेसर दिन्छ भनेको थियो, त्यो पनि भएको थियो। यो चाहिँ मैले भविष्यवाणी गरेको थिएन कि सामान्य अनुमान गरेको थिएँ, टिमको त्यो फर्म हेरेर ठ्याक्कै मिलेको छ। तपाईँको एक्सपेक्टेसन थियो रमेश सर त्यो गेम यस्तो हुन्छ भनेर?
धन्यवाद नवराजजी। ठ्याक्कै यहाँले भन्नुभयो जस्तै अब अलिकति बढी हाबी चाहिँ मेक्सिकै हुन्छ, जस्तो मेक्सिको चाहिँ फुटबल कल्चरै बढी छ। दक्षिण अफ्रिकासँग तुलना गर्दाखेरि अब मेक्सिको सबै हिसाबले चाहिँ ऊ प्रभावशाली हुन्छ मैदानमा। यहाँले टेक्निकल कुराहरू पनि समेटेर त्यो एनालाइसिस गर्नुभएको थियो, त्यो लगभग मिल्यो पनि। एउटा संयोग कस्तो पनि भयो भने यी दुई टोली चाहिँ 2010को जहाँ चाहिँ दक्षिण अफ्रिका नै आयोजक थियो, त्यसको पनि ओपनिङ म्याचमा चाहिँ भिडेका रहेछन्। त्यतिखेर चाहिँ बराबरी नतिजा थियो, एक एकको बराबरी थियो।
एक एकको बराबरी भएको थियो
तर हिजो चाहिँ मेक्सिकोले मेक्सिकोमा चाहिँ अब सहजै आफ्नै ग्राउन्डमा चाहिँ झन्डै 87,000 दर्शक क्षमताको मैदान थियो, त्यो सहजै जित्यो भनौँ न।
आफ्नै ग्राउन्डमा पाहुना टोलीलाई। यो त ऐतिहासिक जित हो यो।
2-0को ऐतिहासिक जित पनि भयो।
फेरि अर्को कुरा के हुँदो रहेछ भने यो वर्ल्ड कपमा जहिले पनि आयोजक टिमलाई चाहिँ अतिरिक्त एक्स्ट्रा प्रेसर हुँदो रहेछ, किनभने होम ग्राउन्ड छ, नोइज उसको पक्षमा छ होइन, जित्नै पर्ने दबाब छ।
एकदमै होम ग्राउन्ड छ, छ एकदमै। हो,
फेरि फर्स्टमै हाऱ्यो भनेदेखि अर्को प्रेसर थपिन्छ, तर पनि जित्न चाहिँ सजिलो। फेरि जति प्रेसर छ त्यो प्रेसरै खेलेर हो कि प्रेसरै लिएर खेलेर हो कि मेक्सिकोले सहज जित निकाल्यो हिजो होइन।
प्राय आयोजकहरूले चाहिँ एक खालको दबाबमा खेल्छन् या तयारी त्यो अनुसारको हुन्छ कि बढी अब आयोजक भइसकेपछि अब अलि माथिसम्म जानुपर्छ, अर्को चरणसम्म पुग्नुपर्छ भन्ने एउटा त्यो भित्रदेखि खेलाडीको त्यो हुटुटी भएर पनि त्यो नतिजा निकाल्छन् कि जस्तो लाग्छ।
अब
जस्तो हिजो मेक्सिको खेल हेर्दाखेरि चाहिँ एकदम च्याम्पियनको जस्तो थियो कि भनेको पहिल्यै खेलबाट चाहिँ एक खालको अब अझ अगाडि जाने टोलीको रूपमा चाहिँ मेक्सिकोले आफूलाई प्रस्तुत चाहिँ गर्यो।
यो गेममा तीनवटा रेड कार्ड थियो, तीनवटा रेड कार्ड मध्ये एउटा चाहिँ अलिकति विवादित छ होइन, त्यो चाहिँ नदिएको भए पनि हुन्थ्यो उसले रेफ्रीले भन्ने कुरा छ।
नवराजी।
यसकोमा अहिले अलिकति जाउँला, यो रेड कार्डकै विषयमा छुट्टै छलफल गरौँला। तर साउथ अफ्रिकाको टिम चाहिँ योभन्दा अगाडिको गेम उसले क्वालिफाइङमा पनि खासै धेरै त्यस्तो दमदार सेन्सेसनल पर्फर्मेन्स गरेर आएको होइन। मेक्सिकोले त एउटा पनि गेम नहारिकन होइन अपराजित भएर आएको टिम हो मेक्सिको क्वालिफाइङबाट वर्ल्ड कपसम्म।
हो,
त्यो भएर उसले आफ्नो फर्म पहिले देखाइसकेको छ। त्यसैले अलिअलि फुटबल बुझ्ने मान्छेहरूलाई यो मेक्सिकोले जित्छ भनेर अनुमान लाउनको लागि धेरै सोच्नुपर्ने स्थिति थिएन, त्यो भएर धेरैले त्यो अनुमान लगाएको थिए। र सुरुबाटै हाफ पछाडि त अझै प्रेसर दिने भइहाल्यो गेमहरू, हाफ पछाडि त झन् झन् फिजिकल हुने भयो होइन। त्यस्तो तिनवटा रेड कार्डवाला फिजिकल गेम पनि जस्तो लागेन होइन।
थिएन,
अब हामीले फेरि कस्तो भने उँग्दै हेर्नुपर्ने स्थिति भयो। यो त अब हाम्रो बल्ल बानी हुन्छ नि त, दुई चारवटा म्याच हेरेपछि मात्रै एकदम कन्सन्ट्रेट भएर हेरिन्छ। अनि सुरुबाटै प्रेसरकै गेम भयो। 2-0 भनेको गोल नखाइकन 2-0ले जित्नु भनेको उसको एकदम अब स्तरीय सुरुवात भयो भनेर भनौँ, शानदार सुरुवात भयो।
एकदमै सहजै भयो।
यो ग्रुपबाट मेक्सिको चाहिँ अब आफूलाई सहज बनायो।
एकदमै सहज बनायो। ग्रुप एमा त गाह्रो छैन, मेक्सिको आयोजक पनि हो, उसले अगाडिको चरणलाई हेर्दाखेरि हुन्छ जस्तो चाहिँ देखिसक्यो। अब अरू दुई टिम पनि
अब साउथ अफ्रिकाले चाहिँ गेम जित्नै पर्यो, किनभने साउथ अफ्रिकाले फेरि पनि हार ड्र खेल्यो भनेदेखि अर्को झमेला हुन्छ। यो ग्रुपमा साउथ अफ्रिकाले कुनै हालतमा अब गेम जित्नुपर्छ सहज हुनको लागि।
अब त्यतिको पनि अलि नहोला, दुईवटा टिम त हारिसक्यो नि त, दुईवटा टिम हारिसक्यो, दुईवटा जितिसक्यो भनेपछि अलिकति एडभान्समा चाहिँ छ बराबरी नतिजाले पनि।
छ बराबरी त जे जित्यो भनेदेखि कम्फर्टेबल हुने भयो, बराबरी हुँदा पनि चान्स त रहिहाल्छ, तेस्रो टिमसम्म जाने छ होइन, गोल कम खाएर तेस्रो टिमसम्म गोल अन्तरले जाने, राउन्ड अफ 32मा जाने सम्भावना भएकोले गर्दा।
अब यो पटकको जित्यो भने कम्फर्टेबल सहजै हुन्छ, बराबरी हुँदा पनि चान्स त तेस्रो टिमसम्मै जान सक्छन् यो पटक।
अब यो मेक्सिकोले जब जुलियन क्विनोनेस जसले 9 मिनटमै गोल गरे होइन, फर्स्टमा जब सुरु भयो आयोजकमा एकदम हुटिङ च्यान्टिङ भइरहेको थियो मेक्सिको पक्षमा, 9 मिनटमै गोल गरे जसले पाहुना टोलीलाई एकदमै धेरै प्रेसर फिल गरायो।
हजुर,
त्यस पछाडि सुरुदेखि नै दबाबमा राख्यो होइन।
सुरुदेखि नै दबाबमा राख्यो।
पोसेसन हेर्नुभयो भने तपाईँले पोसेसनमा पनि उनीहरू लगभग 61% छन् जस्तो लाग्छ, 39 यता साउथ अफ्रिका 60%भन्दा बढी पोसेसन राखेको छन् मेक्सिकोले। अब उनी चाहिँ जो फर्स्ट गोल गरेको थियो जुलियन, उनी अब उनको नाम चाहिँ पेले सहितको सूचीमा पुग्यो क्या, वर्ल्ड कपको फर्स्ट गोल स्कोरर 2026को त पहिलो गोल स्कोरर को हो भनेर भन्दा जुलियन क्विनोनेस, जो मेक्सिकोका
हो, हरेक विश्वकपमा एउटा खेलाडीलाई त्यो अवसर चाहिँ हुन्छ, त्यो ठुलो खेलाडीसँग दाँजिने पनि, अब एउटा इतिहास बनाउने पनि, त्यो चाहिँ धेरैले कायम गर्छन् भनेको त्यो एउटा ठुलो अवसर पनि हो आयोजक हुँदा र पहिलो खेल खेल्न पाउँदाखेरि।
हो। हो। अनि अर्को यो 29 वर्षका हुन् होइन जुलियन क्विनोनेस, उनको स्टोरी रहेछ अघि मैले भनेको थिएँ ओपनिङ गर्दा पनि उनको स्टोरी रहेछ। उनी चाहिँ कोलम्बियाका हुन्, खासमा कोलम्बियाको नागरिकता भएका, कोलम्बियामा जन्मेका कोलम्बियाली सिटिजन हुन् जेम्स रोड्रिगेज। अब कोलम्बियाको टिम आउँदैछ, पोर्चुगलसँग भिड्ने गरी आउँदैछ होइन। जेम्स रोड्रिगेजको देश भनौँ न, अब प्लेयरकै नामबाट चिनौँ, कोलम्बियाका प्लेयर हुन्, त्यहीँ हुर्के। उनले कोलम्बियाको चाहिँ यो युथ र इन्टरनेसनल टिमबाट चाहिँ खेल्दा रहेछन्, त्यो युथको इन्टरनेसनल टिमबाट खेलिरहेका थिए र उनले 2023मा मात्रै मेक्सिको नागरिकता पाएको रहेछन् क्या होइन।
इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ, 2023मा मेक्सिको नागरिकता पाएको र त्यसको एक महिना पछाडि बल्ल सिनियर टोलीमा बोलाइएको होइन। विश्वकप स्क्वाडमा पर्दाखेरि नै उनी एकदमै धेरै भावुक भएका, यो 29
यो कुरो चाहिँ हामी क्रिकेटमा चाहिँ छ भन्थ्यौँ होइन, फुटबलमा पनि यो खालको अभ्यास चाहिँ रहेछ। फुटबल क्रिकेटमा चाहिँ अब नेपाल विरुद्ध खेल्ने टिम चाहिँ हरेक टिमसँग चाहिँ भारत र पाकिस्तानसँग खेल्छ नेपालले भनेर हामी भन्छौँ कि क्रिकेटमा पनि फुटबलमा पनि लगभग त्यस्तो चाहिँ देखिँदो रहेछ अलग अलग।
हुँदो रहेछ ठ्याक्कै हो।
अझ एउटा रमाइलो प्रसङ्ग मलाई यहाँलाई अलिकति गराएँ, स्कटल्यान्ड र अर्को एउटा टिम अस्ट्रेलियाको हो क्या, दाजुभाइ चाहिँ दुईवटा टिमबाट खेल्छन् भनेर पनि आइराखेको छ एउटा, त्यो पनि रमाइलो।
एउटै एउटै घरको दाजुभाइ, सहोदर दाजुभाइ फरक फरक टिमबाट।
एउटै घरको दाजुभाइ फरक फरक देशबाट चाहिँ प्रतिनिधित्व गर्दैछन् यही वर्ल्ड कपमा।
हामीले एउटा भिडियो पनि हालेको छौँ कि यो वर्ल्ड कपको इन्ट्रेस्टिङ फ्याक्ट्स भनेर, त्यहाँ हेर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ। हामी खेलिरहेको त देख्छौँ 48वटा टिम, 48वटा देश होला भन्ने मात्रै हामीलाई भ्रम हुन्छ, तर खेलिरहेका छन् 70 प्लस, झन्डै 80वटा देशका नागरिकहरू खेलिरहेछन् होइन, 80वटा सिटिजनसिप भएका मान्छेहरू खेलिरहेछन्।
हो
त्यसमा कुन रिजनबाट को को छन् भन्ने विषयमा त्यो भिडियोमा डिटेल नै छ। अनि हामी वर्ल्ड कप 2026को वर्ल्ड कपको फर्स्ट स्कोररको बारेमा अलिकति धेरै चर्चा नगरिकन गयो भने त्यो अन्याय हुन्छ जस्तो लागेर थोरै कुराकानी गरिरहेछौँ जुलियन क्विनोनेसको बारेमा।
हो
उनी चाहिँ मेक्सिकोका 29 वर्षीय फरवार्ड हुन्। अहिले चाहिँ उनी 2024देखि क्रिस्टियानो रोनाल्डोले खेलिरहेको साउदी प्रो लिगको एउटा टिम अल क्वादिसा भन्ने टिम्समा रहेर उनी खेलिरहेछन्। त्यहाँ चाहिँ उनी 16 मिलियनमा ट्रान्सफर भएका थिए होइन। क्लब व्यावसायिक करियरमा उनको त्यतापट्टि अहिले ध्यान छ। त्यस कारणले गर्दा अब उनको नाम चाहिँ अब विश्वका महान खेलाडीहरूको सूचीभित्र एउटा नाममा पर्नेछ उनको, किनभने विश्वकपमा पहिलो गोल गर्नु भनेको चाहिँ त्यो आफैमा कीर्तिमान हो। 2026को यो कीर्तिमान अब अरू कसैले लान सक्दैन, उनले सेक्योर गरिसकेका छन्।
हो, लानु सकेन।
र मेक्सिको अघि पनि रमेश सरले भन्यो कि मेक्सिको चाहिँ यस्तो स्ट्रङ भएर देखाइदिएको छ कि सुरुमै होइन। दुईवटा कुरा यो फर्स्ट म्याचबाट हामीले यो क्लिक गराउनलाई यो फर्स्ट म्याचले बाध्य बनाएको छ। एउटा चाहिँ मेक्सिकोले हामी कमजोर छैनौँ भनेर देखायो, अर्को चाहिँ यो रेफ्रिङकै कुरामा क्या होइन, अब 3वटा रेड कार्ड हानिदियो कि उसले अब आगामी गेममा धेरै फिजिकल न, किन हाम्रो अहिलेको त पछिल्लो वर्ल्ड कपहरू त फिजिकल हुँदै गएको छ होइन।
हो, एकदमै। हो, एकदमै।
अनि अब त्यसरी नखेल भनेर चेतावनी दिएको हो कि हिजो दोस्रोको त अहिले हामी कुरा गरौँला, दोस्रो रेड कार्डको त विवादै छ अहिले होइन, धेरै मान्छेलाई चित्त बुझेको पनि छैन।
त्यसमा मलाई अलिकति जोडे ठ्याक्कै कस्तो उल्टो देखियो भने अब केही घन्टाको अन्तरमा मात्रै पहिलो र दोस्रो म्याच भएको थियो नि त।
हो, रेड कार्ड छ,
पहिलो म्याचमा चाहिँ 3टा रेड कार्डै गयो, तर दोस्रो म्याचमा चाहिँ के भयो भनेदेखि एउटा मात्रै येल्लो कार्ड, त्यो पनि लास्ट मिनटमा मात्रै पाएको थियो।
एउटा मात्रै येलो कार्ड होइन, लास्ट our भने कमेन्टेटरले पनि भनिसकेको थियो कि अचम्म भयो यो गेम त बिना येल्लो कार्ड सकिने भयो भनेर भनिरहेको थियो कि कमेन्ट्री पनि मैले सुनिरहेको थिएँ।
केही घन्टा अगाडिकोले चाहिँ खालको त्रास थियो, हो रेड कार्डकै वर्चस्व हुन्छ त्यो गेममा।
3 रेड कार्ड 3 येल्लो कार्ड अघिल्लो गेममा, दोस्रो गेममा एउटा मात्रै येल्लो कार्ड, त्यो पनि रेफ्रीले एउटा पनि येल्लो दिएन भने त बिल्ला हुन्छ जस्तो गरेर दियो क्या होइन।
दोस्रो खेलमा चाहिँ त्यस्तो खालको थियो माहौल एकदम एकदम थिएन थिएन।
त्यस्तो येल्लो नै पाउने खालको पनि थिएन क्या लास्टमा, फेरि नदिएको भए पनि केही फरक पर्दैन थियो। सो इन्ट्रेस्टिङ भयो यो फर्स्ट गेम र सेकेन्ड गेम। अनि यो फर्स्ट रेड कार्ड त ठिकै थियो, सेकेन्ड रेड कार्डमा चाहिँ अलिकति विवाद आइरहेछ होइन,
सेकेन्डमा अब लगातार एउटै टिमकोले दुईवटा चाहिँ जानु पऱ्यो नि त, त्यो हिसाबले चाहिँ प्रेसर भयो अलिकति न्याय गरेर अन्तिममा त फेरि यता मेक्सिकोले पनि पायो नि त।
जानु पर्यो, त्यसले गर्दा उसले दिएको हो कि। थेम्बा ज्वाने होइन दोस्रो रेड कार्ड पाउने, उसलाई चाहिँ त्यो भिडियो असिस्टेन्ट रेफ्रीले सुरुमा समीक्षा गरेर भायोलेन्ट कन्डक्ट भनेर चाहिँ बाहिर पठाइएको थियो, त्यति बेला रेड कार्ड दिइएको रहेछ। तर पछि भिआरले फेरि रेफ्रीलाई चाहिँ गएर रिप्ले हेर्नु भनेर अनुमति दियो होइन, भने आफै भन्यो।
हजुर।
पछि त्यो हेर्दाखेरि पनि त्यो फिर्ता लिन सक्ने अथवा त्यसलाई रिभ्यू गर्न सक्ने कुरालाई पनि रेफ्रीले छोडिदिएको भनेर अहिले आलोचना भइरहेछ होइन।
फेरि यही येलो कार्डकै धेरै कार्डकै प्रसङ्गमा यहाँले कुरा गरिहाल्नुभयो। यो 2022को 22 वर्ल्ड कपमा 18 र 22मै चारवटा।
18 र 22 भनौँ न, जम्मा जम्मै 4वटा, 18मा पनि जम्मा 4वटा रेड कार्ड, 22मा पनि जम्मा 4वटा रेड कार्ड, तर 2026मा एउटै म्याचमा 3टा रेड कार्ड भएछ त।
त्यही त 2022को त अर्जेन्टिना र नेदरल्यान्डको म्याच त हामी सबैलाई थाहा छँदैछ, झन्डै 17-18वटा येल्लो कार्ड र एउटा रेड कार्ड भनेको त्यो म्याच चाहिँ एकदमै रमाइलो पनि भएको थियो।
त्यो त कति फिजिकल भयो आम्मामा येलो कार्ड।
अन्तिममा झन्डै 80 मिनटसम्म अर्जेन्टिना 2-0ले अगाडि थियो, तर 101 मिनटसम्म पुग्दाखेरि चाहिँ 2-2को बराबरी भएर फेरि एक्स्ट्रा टाइममा खेल गएको थियो र एकदम फिजिकलै गेम भयो भनौँ न त्यसमा चाहिँ।
हो हो, फिजिकल यो गेम एकदमै भङ्जा, हामी त पहिला पहिला भङ्जा भन्थ्यौँ क्या, फिजिकल भन्नेलाई नेपालीमा अझ ट्याक्कै नेपालीकरण गरेर भङ्जा खेल्यो भन्थ्यौँ क्या। अनि यो भङ्जा खेल्ने चलन चाहिँ अभ्यास चाहिँ 2014 10 2006, 2006मा जाने भने त 2006को गेममा त एउटै टुर्नामेन्टमा 27वटा रेड कार्ड रहेछ। त्यसमा पनि अल टाइम रेड कार्ड 100 भनेर यो पोर्चुगल र नेदरल्यान्ड्सको बिचको गेममा 4वटा रेड कार्ड एउटै गेममा होइन। अब त्यही वर्ल्ड कपको फाइनलमा जिनेदिन जिदानले रेड कार्ड पाएको होइन, भनेको 2006 चाहिँ अहिलेसम्म टपमा रहेछ।
रेड कार्ड पाए, टफै भयो। फेरि लगत्तै 10मै पनि नेदरल्यान्ड र स्पेनको फाइनल पनि लगभग अलिक फिजिकलै जस्तो भएको थियो, कार्डहरू धेरै थियो, टचहरू धेरै थिए, रेफ्रीलाई हम्मे हम्मे नै परेको थियो कि त्यो फाइनल सघाउनु पनि भनेको एक खालको प्रेसर, फाइनलको प्रेसर त उत्तिकै भइहाल्छ, तैपनि अलिकति फिजिकल गेम चाहिँ भएको थियो त्यो 10को फाइनल पनि।
फिजिकलै जस्तो भएको थियो भङ्जा हो। अनि यो धेरै भङ्जा भयो भनेर फिफाले धेरै रिभ्यू गरिरहेको थियो। 2017मा पियर लुइजी कोलिना होइन, कोलिना भनेपछि त मान्छेहरूले चिन्छन् उनको आफ्नो होइन कपाल भनेर, कपाल नभएको रेफ्री भनेर चिन्ने।
त्यो कपाल नभएको रेफ्री।
अनि कोलिना चाहिँ यो फिफाको हेड अफ रेफ्रिजमा नियुक्त भएपछि उसले यो जुन सामान्य गल्तीमा पनि रेड कार्ड दिने थियो त्यसलाई चाहिँ अलिकति लुज गरे र सकेसम्म यो रेड कार्डलाई एकदमै टाइट गरेर खेलाडीलाई बाहिरै निकाल्ने काम चाहिँ नगरौँ भनेर गरेपछि यसको नतिजा पनि 2018मा 2022मा पनि देखियो, एकदमै कम रेड कार्डहरू देखाइयो होइन। त्यो भएर कोलिनालाई जाँदो रहेछ। अब हिजोको गेमले अब यस्तै एक दुईवटा गेम भयो भनेदेखि फेरि फिफाको यो रेड कार्डको नीतिलाई कसरी रिभ्यू गर्ने भन्ने विषयमा अर्को बहस सुरु हुने देखिन्छ।
त्यो चाहिँ हुन्छ। अब यो कसरी जान्छ भल, अब 104वटा गेम छन्, दुईवटा गेम मात्रै गयो अहिलेसम्म, 102वटा गेम बाँकी नै छन् अझ। अब
अझै हामीले त पहिला त 70-80वटा गेम के अरे 64वटा गेम थियो होइन।
64वटा हुन्थ्यो 32 टिम हुँदाखेरि।
64वटा गेममा अब त त्योभन्दा पनि झन्डै 50वटा गेम थपिएको छ, 50वटा भन्दा पनि बढी होइन, 50 झन्डै 40-45वटा गेम थपिएको छ।
40वटा चाहिँ छ,
त्यो हुने बित्तिकै 40वटा गेम त यो बिना रेड कार्ड त जाँदैन। त्यो भएर यसपालिको रेड कार्ड चाहिँ सुरुमै भत्तै भएकोले गर्दा यसपालि धेरै हुनसक्छ भन्ने।
जाँदैन। सबै खालको रेसियो त बढ्ने भयो गोलको, अब गेम बढेपछि त अरू रेसियो पनि बढ्ने भइहाल्यो, गोलदेखि कार्डदेखि धेरै रेकर्डहरूको।
र हामीले मेक्सिको कुरा गर्दैथ्यौँ। मेक्सिको र साउथ अफ्रिका बिचको गेमको अब छोटो मात्र छ, यस पछाडि हामी अर्को गेममा जानेछौँ। यसमा दोस्रो गोल गरेसँगै दोस्रो गोल विनिङ गोल चाहिँ मेक्सिकोका प्लेयरले गरेका थिए। उनले, हामीले अघि भन्यौँ, फर्स्ट गोल गर्ने प्लेयर चाहिँ अब कोलम्बियाली हुन्। उनले 2023मा मात्रै मेक्सिको नागरिकता लिएका थिए।
र वर्चस्वको हेर्ने हो भने 17वटा सटहरू चाहिँ मेक्सिकोले हानेको देखिन्छ, 3वटा मात्रै हान्न नसक्यो साउथ अफ्रिकाले। अनि यो सट्स अन टार्गेट पनि मेक्सिको 5 थियो भने यो साउथ अफ्रिकाको 2 थियो। अनि पोसेसन त हामीले अघि पनि भन्यौँ 61 र 39 थियो
नवराजीले हिजो त्यो गर्नुभएको विश्लेषण लगभग ठ्याक्कै गेम हेरेर गरे जस्तो विश्लेषण जस्तो चाहिँ भएको थियो कि जस्तो उसले चाहिँ रक्षात्मक खेल्छ, दक्षिण अफ्रिकाले चाहिँ रक्षात्मक खेल्छ, उसले चाहिँ अब आफ्नो स्वाभाविक खेल खेल्दाखेरि चाहिँ एकदमै प्लेसिङ गरेर गेम खेल्छ भन्नुभएको थियो, लगभग त्यस्तै देखियो मेक्सिको गेम।
होइन त। हो। अर्को राहुल जेमेनेजको पनि मैले कुरा गरेको थिएँ हिजै, की प्लेयर भनेर। मैले तपाईँहरूले हेर्नुभएको छ भने हेर्न सक्नुहुन्छ, हिजो बेलुका गेम हुनुभन्दा 4-5 घन्टा अगाडि शिलापत्रमा पब्लिस भएको, के अरे प्रसारण भएको भिडियो छ, त्यसमा राहुल जेमेनेजको कुरा गरेको थिएँ, जसलाई अनुभवी प्लेयरको रूपमा हेर्न सकिन्छ मेक्सिको। उनले हेडर मार्फत आफ्नो पहिलो विश्वकप गोल गरे, त्यो गर्दाखेरि एकदम भावुक पनि देखियो उनी होइन। राहुल जिमेनेज चाहिँ उनी एकदम भावुक देखिए र त्यो उनको गोलको हिसाबले मात्रै होइन कि स्कोरको हिसाबले मात्रै, उनको सङ्घर्षको हिसाबले पनि त्यो इम्पोर्टेन्ट थियो। उनले एकदमै धेरै सङ्घर्ष गरेका छन् त्यो वर्ल्ड कपसम्म पुग्नको लागि। अनि उनी चाहिँ एकचोटि जीवन र मृत्युको दोसाँधमा पुगेका थिए क्या। एउटा गेम, व्यावसायिक गेम खेल्दाखेरि उनलाई चाहिँ गम्भीर चोट लागेको थियो र त्यसको शल्यक्रिया गरेपछि उनले फेरि पछि फर्केर आए 2023मा होला जस्तो लाग्छ मलाई। अनि त्यो होइन 2021मा फर्केर आए र त्यति बेला उनले गोल गर्दाखेरि त्यो गोल चाहिँ उनले आफ्ना शुभचिन्तकहरूलाई, आफ्ना बुवा आमालाई डेडिकेट गरेका थिए। र उनको बुवाको पनि निधन भएकोले गर्दा हिजो पनि हेर्नुभयो होला तपाईँले, उनले गोल चाहिँ त्यो सेलिब्रेट गर्दा बुवालाई त्यो डेडिकेट गरेको जस्तो देखिएको थियो। त्यो पनि इमोसनल थियो, खास गरी उनलाई चिन्ने समर्थकहरूको लागि त्यो इमोसनल मुभमेन्ट थियो क्या।
एकदमै।
उनले आफ्नो बुवालाई, स्वर्गीय पिता जो उनले हालसालै गुमाएका छन्, उनलाई चाहिँ डेडिकेट गरेका थिए त्यो गोल। र उनले दोस्रो गोल हानेर मेक्सिकोको विनिङ गोल त के भन्ने, दोस्रो गोल भनौँ न होइन, एक गोल दुई एक गोलले त अगाडि लिडमै थियो पहिलेदेखि, त्यो थियो। त्यसैले हामीले अहिले राहुलको पनि अलिकति चर्चा गरिहाल्यौँ। अब दोस्रो गेममा जाउँ।
दोस्रो गेम हाम्रो
दोस्रो गेम बिहान। अब धेरैले त मलाई लाग्छ यो फर्स्ट गेम छुटाउनु भयो होला, किनभने मध्यराति पनि भयो अनि पहिलो गेम भयो होइन।
मध्यराति थियो,
त्यसमा धेरै अब कुनै ठुलो टिम हुन्थ्यो भने त मान्छेले रोकेर पनि हेर्ने कुरा हुन्थ्यो। अहिले त हाइलाइट हेर्ने धेरै आइहाल्छ भनेर हेर्ने चलन छ।
धेरै अवसर छ।
अनि तर दोस्रो गेम चाहिँ 7:45 बजे थियो होइन, बिहान 7:45 बजे।
बिहान आज 7:45 थियो,
र अफिस जानेहरूलाई पनि राम्रै हुँदो रहेछ, गेम सकाएर अफिस भ्याउन सक्ने।
गेम सकाएर अफिस पुग्नेलाई भ्याउने समय थियो 7:45।
अब
भोलिदेखि त अझ 6:45का म्याचहरू पनि छन्, झन् झन् सहज हुन्छ, ठ्याक्कै निन्द्रा पनि पुग्यो, बिहान उठ्दाखेरि हातमुख धोएर चाहिँ विश्वकप हेर्नलाई सहज पनि भयो मान्छेहरूलाई।
6:45 गेममा त झन् इजिली भ्याउने भयो होइन, सहज। अब अर्को हामीसँग हामी जस्तो नेपाललाई पनि हल्का प्रोक्सिमिटी बोकेको गेम भनेको साउथ अफ्रिका र चेकिया बिचको थियो। साउथ अफ्रिका अब एसियाली, sorry South Korea, यो चाहिँ अब दक्षिण के अरे एसियाली कन्ट्री भएकोले गर्दाखेरि मैले चाहिँ
दक्षिण Korea, South Korea यो त अब हामीले खेला जस्तो मान्नुपर्ने रहेछ कि अब हाम्रो देश त नेपाल त छैन वर्ल्ड कपमा त, कम्तीमा पनि अब एसियाली पावर हाउस भन्छन् दक्षिण कोरियालाई।
अब के गर्नु, छैन हो त्यो भएर साउथ कोरियाले प्रोक्सिमिटी बोकेको छ भनेको।
एकदमै
चेकिया पनि कमजोर टिम चाहिँ होइन रहेछ। हेर्नु, खेल हेरियो, खेल हेर्दाखेरि चेकियाले पनि केही चान्सहरू मिस गर्यो, तर मलाई सबैभन्दा जित्न त जित्यो साउथ कोरियाले 2-1 जित्यो गेम, तर सबैभन्दा अझ खेल्न सक्थ्यो, अझ स्कोरलाई बढाउन सक्थ्यो सन ह्युङमिन छन् जुन क्याप्टेन, उनले चाहिँ 5वटा सर्ट मिस गरे।
कमजोर टिम होइन।
त्यसमा 2टा सर्ट त यस्तो बबाल मिस गरे कि त्यो गोल, त्यो चाहिँ 100% गोल हुन्थ्यो, राम्रो फिनिसर हुन्थ्यो भने। मैले त्यति बेला लेवान्डोस्कीलाई सम्झिरहेको थिएँ कि त्यस्तो गोलहरू होइन, लेवान्डोस्की जो अहिले वर्ल्ड कपमै छैनन् होइन, उनको टिमै आएन, फिनिसिङ गर्नमा त लेवान्डोस्की त किङ नै मानिन्छ नि त, कम्तीमा त्यत्तिको फिनिसिङ क्या।
एकदमै
सन ह्युङमिनले जुन मिस गरे, 5वटा चान्स थियो, 5वटा चान्समा उनले चाहिँ 2टा त 1 and 1 जस्तो थियो, स्योर सर्ट जस्तो गोल थियो जुन बाहिर हाने, कुनै मासतिरबाट हाने होइन, त्यो भएर उनी सब्सटिच्युट भए, उनी सब्सटिट्युट भएर अर्को खेलाडीले हानिदियो गोल
स्योर सट जस्तै गोल हुने थियो उनी। 11 मिनटमा चाहिँ गोल हानिदियो भनेको त्यहाँ चाहिँ कोचको चाहिँ कस्तो त्यो मिल्यो कि भनेको अब उनले खेलिराख्न नसक्दा त्यो अवसरहरू चाहिँ मिस गरिराख्दाखेरि चाहिँ ठ्याक्कै रिप्लेस गर्दाखेरिको नतिजा निस्क्यो कि कहिलेकाहीँ त्यो त्यति चलाखी गर्दाखेरि चाहिँ
होइन त, मिस गर्दा निस्क्यो। अब साउथ कोरिया भनेकै सन ह्युङमिन हो नि त खासमा भन्यो भने, चिन्ने वर्ल्डले चिन्ने,
एकदमै। उनले 4वटा वर्ल्ड कप खेलिसके, 14देखि 14, 18, 22 र
56 गोल गरेका छन्। उनलाई यस्तो अवसर थियो रमेश सर, आज जम्मा जम्मी 2टा गोल त गोलमा परिणत भएको हुन्थ्यो भने उनको ड्र हुन्थ्यो, साउथ कोरियाको अल टाइम टप स्कोररको रूपमा अर्का एकजना खेलाडीले 58 गोल गरेका छन् होइन, उनको ड्र हुन्थ्यो, त्यो ड्र चाहिँ उनले गर्नबाट चुके, कप्तान पनि हुन्, अनि 56 गोल उनको भइसकेको छ।
उनी त कप्तान पनि, टिमका कप्तान पनि हुन्, ठुलो अवसर पनि थियो
अब 2 गोल मात्रै हान्न सकेको भए उनी अब अर्को एक गोल हान्दा त उनी अल टाइम हुन्थ्यो।
एकदमै। अल टाइम पनि हुन्थे। अब युरोपमा खेलेर एक खालको प्रतिष्ठा उनको छुट्टै छ सबै हिसाबले।
अब अहिले एमएलएसमा खेलिरहेछन् होइन, मेजर यो लिग सकरको चाहिँ एउटा स्टार प्लेयर पनि हुनुहुने सन मिन भनेको।
हो,
त्यही भएर उनको लागि चाहिँ हिजोको रात अथवा आजको बिहान होइन, त्यहाँको हिजोको रात आजको बिहान चाहिँ त्यति सुखद रहेन।
बिहान चाहिँ अलिकति सुखद रहेन, तर टिमको हिसाबमा चाहिँ टिम गेम भएको हिसाबले अब टिमको जितमा त खालको सहज त भइहाल्यो।
तर
अघिल्लो चरणमा पुग्ने र अरू थप दुईवटा खेलमा प्रदर्शन गर्ने अवसर त अझै छ उनलाई।
र साउथ कोरियाले आफ्नो ट्रेडिसनल स्टाइल अफ फुटबलै देखायो, किनभने उसको चाहिँ कमब्याक गर्ने जुन शैली छ नि होइन, आज पनि कमब्याकै गरेको त हो नि, 1-0ले थियो।
हो, एकदमै कमब्याक जितेको डाउन थियो,
र रोचक के भने अर्को एउटा गोल जब चेकले हान्छ, चेकियाले हान्छ गोल, त्यस पछाडि साउथ कोरियाले फर्काउँछ होइन।
लगत्तै फर्काउँछ।
दोस्रोपल्ट पनि अब त्यो हानेकै गोल हेरौँ न, फर्स्ट गोल थ्रोइन कस्तो हान्थ्यो होइन। यो थ्रोइन चाहिँ मैले कहाँको हेरेँ, कहाँ कहाँ लग्यो भने मलाई एकैचोटि यो साउदी प्रो लिगमा अस्ति नै रोनाल्डोको टिम अल नासरले हारेको थियो नि, त्यो चाहिँ कोसँग हारेको थियो भन्दा अल हिलालसँग हारेको थियो।
अल हिलाल
अल हिलालले यस्तो थ्रो फालिदिएको थियो कि त्यही थ्रोले गोल चाहिँ हारेको होइन, बराबरी हो कि हारेकै हो क्यार, सायद बराबरी हारेको। जस्तो थ्रो नभएको भए अल नासरले गेम जितिसकेको थियो, टाइटल सेक्योर गरिसकेको थियो होइन। उसले त्यो थ्रोले गर्दाखेरि त्यो दिन टाइटल हुन त आफ्टर अल टाइटल त जित्यो, तर त्यो थ्रोइनले गर्दाखेरि उसले त्यो दिन रोकिनु परेको थियो। त्यस्तै हिजोको थ्रोइन पनि, आज बिहानको थ्रोइन पनि जुन चेकियाको थियो त्यो बबाल थियो। दोस्रो पनि तपाईँले याद गर्नु पनि, दोस्रो पनि झन्नै गोल भएको थियो, साउथ कोरियाको किपरले रोकेर मात्रै हो, नभए त्यो पनि गोल भइसकेको थियो।
हो, झन्डै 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 भएको थियो। हो, रोकेर
र अर्को फ्रिकिक गोल, फ्रिकिकबाट भएको थियो, हेडरबाट हानिसकेका थिए, उत्कृष्ट गोल थियो।
त्यो नि उत्कृष्ट गोल थियो चेकियाको।
तर त्यसमा अब अहिले भिआर यति टाइट छ, अहिलेको त अघिल्लो पल्टभन्दा पनि टाइट छ वर्ल्ड कपको, त्यो त बलमै सेन्सरहरू छ, एआई भरपुर युज गरिएको छ। अहिले त 1 इन्ची त के थोरै पनि नङ मात्रै देखियो भने पनि अब अफसाइड दिने भयो। आजको एउटा गोल पनि चेकियाले अफसाइडै दियो, उसलाई 2-1 को लिड गर्ने अवसर थियो, त्यसको एकैछिन पछाडि फेरि उतापट्टि भइदियो, गेम पल्ट्यो होइन, एकै इन्चीले गेम पल्ट्यो आज।
अवसर थियो, एकैछिनमा चाहिँ 2-1 लिड चाहिँ साउथ कोरियातिर गयो। फेरि दोस्रो साउथ कोरियाको दोस्रो गोल चाहिँ कस्तो थियो भनेदेखि त्यो उनीहरूको डिफेन्डरहरू त्यो गोल बचाउन पुग्न पनि समस्या जस्तो देखियो कि, भनेको गोल चाहिँ स्योर सर्ट हुन्छ, यो गोल भइहाल्छ भनेर त्यो धेरै जोडबल गरे पनि देखिएन कि, कुद्न खोजे जस्तो पनि देखिएन।
कुदेन कुदेन होइन, त्यो गोल त उत्कृष्ट गोल हुन्छ होला जस्तो लाग्छ मलाई।
बल स्मुथली कस्तो एकदमै आकर्षक गोल थियो कि,
उसले सर्ट पोस्टतिर बल पठायो, त्यो यसमा मजाले कुदेको हुन्थ्यो भ्याउँथ्यो जस्तो लाग्छ।
भ्याउँछ जस्तो लाग्थ्यो, तर स्योर सर्ट बाहिर जाला कि जस्तो थियो कि जस्तो पनि लाग्यो कि, एक हिसाबले हेर्दाखेरि चाहिँ न त्यो पोल छल्ने हो कि जस्तो पनि थियो, तर सहज एङ्गल त्यो थियो।
अझ तपाईँहरूले हेर्नुभएको छ भने त हाइलाइट हेर्नुहोस्, हो एङ्गल त्यो थियो। अनि तपाईँहरूले हेर्नुभएको छ भने त्यो सेकेन्ड गोल हेर्नु होला, त्यो गोलको स्लो मोसन हेर्नु होला, त्यो स्लो मोसन चाहिँ आफैमा रिदमिक छ क्या, त्यो म्युजिक सहितको जस्तो लाग्छ। त्यो त्यसमा म्युजिक त छैन, तर हामीले हेर्दै जाँदा ओहो यहाँ त गीत बजेर आएको जस्तो लाग्छ त्यो गोल पोस्टतिर छिर्दै गर्दाखेरि।
एकदमै छैन, एकदमै त्यो चाहिँ अलिकति निकटता हामी प्रोक्सिमिटी भन्छौँ त्यसले पनि हो कि, जस्तो दक्षिण कोरिया भएर हेरिरहेछौँ नि त हामीले, मोस्ट अफ the अब एसियाको देशहरूलाई समर्थन गर्दाखेरि चाहिँ कोरिया या जापान हामी समर्थन गर्छौँ, त्यो हिसाबले पनि अब हामीलाई त्यस्तो लाग्छ।
त्यति बेला चाहिँ आनन्द आउने खालको गोल त्यो हो
त्यही विपक्षीले हान्दा भए त त्यही फेरि हामीलाई त्यही कुरोले त हिट गर्थ्यो नि त फेरि।
धेरै नि। अनि अर्को त्यो 59औं मिनटको हेडर गोल पनि बबालै थियो होइन।
त्यो बाबाले थियो, त्यो
त्यो गेम जे होस्, अब साउथ कोरिया र मेक्सिकोले चाहिँ ग्रुप एबाट आफ्नो राउन्ड अफ 32को यात्रालाई सहज बनायो, उनीहरूलाई धेरै सहज हुन्छ अब।
धेरै नै सहज बनाए, धेरै नै सहज बनाए। दुईवटा नतिजा निकाल्दाखेरि चाहिँ अब धेरै सहज भयो अर्को उसमा जाने,
अब साउथ अफ्रिका र चेकिया बिचको के हुन्छ, उनीहरूले अब अपकमिङ गेमहरूमा के गर्छन् त्यसले पनि निर्धारण गर्ने भयो। दुईवटा फर्स्ट र सेकेन्ड त राउन्ड अफ 32मा गइ नै हाल्छ, तेस्रोमा पनि गोल अन्तरका आधारमा जाने भएकोले गर्दाखेरि उनीहरूले अब कस्तो पर्फर्मेन्स गर्छन् भन्ने कुरा हो।
गोल अन्तरकोमा एउटा देश जान सक्ने भयो, गोल अन्तर र अङ्कको आधारमा।
अब इम्पोर्टेन्ट गेमको कुरा गर्नुहुन्छ भने इम्पोर्टेन्ट त वर्ल्ड कपको सबै गेम इम्पोर्टेन्ट नै हुन्छन्।
हो, अलिकति दक्षिण कोरियाको अलिकति बढी चर्चा गरौँ न नवराजी। जस्तो हाम्रो निकटता जोडिएको त दक्षिण कोरिया छ नि त, यो चाहिँ 2002मा जापान र दक्षिण कोरियाले संयुक्त आयोजना गर्दाखेरि पनि सेमिफाइनलमा पुगेको देश हो कोरिया चाहिँ।
हो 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 पुगेको उसको अहिलेसम्मको सबभन्दा ठुलो उपलब्धि
सबभन्दा ठुलो सफलता नै त्यो। त्यतिखेर चाहिँ उसले ठुला टिमहरूलाई पनि हराएको थियो, जस्तो इटली स्पेनलाई हराएर जर्मनीसँग हारेको थियो।
हराएको थियो।
भनेको अब इटली स्पेनलाई हराउनु भनेको त त्यतिखेर 2002मा पनि त्यो त ठुलो सफलता थियो। त्यो टिम योपटक पनि अब अझ अगाडि जान सक्ने चाहिँ छ, भनेको ठुला टिमलाई दुःख दिन सक्ने।
मेरो अनुमान चाहिँ अहिलेसम्म मलाई अहिलेसम्म भित्रैबाट लागिरहेको उसको खेल हेर्दा उनीहरूको स्टार प्लेयरमा भर पर्ने टिम होइन साउथ कोरिया, उनीहरू चाहिँ टिममै टिम इफोर्टमै जाने टिमहरू हुन्।
हजुर,
आजको गेम हेर्दा पनि कुनै एउटा खेलाडी चम्केर होइन कि उनीहरूको टिम इफोर्टमै गएको छ, अर्गनाइज भएर खेल्ने टिम भएकोले यस्तो टिमहरू चाहिँ अलिकति अगाडिसम्म जान सक्छ।
एकदमै होइन, टिम गेमै खेल्छन्, जान सक्छ
अनि कहाँनिर चाहिँ यो स्टार प्लेयर चाहिँदो रहेछ, नकआउटमा चाहिँ अलिअलि त्यसले महत्त्व राख्दो रहेछ है,
एकदमै। अनि अघि यहाँले सनको कुरा गर्नुभयो, एउटा दुईवटा अवसरमा चुक्यो भनेदेखि त फेरि अर्कोले गोल लगाइदिन्छ, त्यो नतिजा जित्ने नतिजा अर्कोतिर जान्छ होइन।
लगाइदिन्छ। तर ठिक छ, सन ह्युङमिन भनेको उत्कृष्ट प्लेयर हुन्। उनले पहिला पनि त मेस्सीको तपाईँको 2022को वर्ल्ड कपमा मेस्सीले मलाई लाग्छ मेक्सिकोसँग हो क्या पेनाल्टी पनि मिस गरेको र पर्फर्मेन्स धेरै राम्रो भइरहेको थिएन। एउटा गेम त्यो वर्ल्ड कपभरि एउटा गेम चाहिँ मेस्सीको बिर्सन लागेको थियो, धेरै चलेको थिएन। तर पछि वर्ल्ड कपको फाइनलसम्म लाने काम त फेरि मेस्सीकै योगदानबाट भयो नि त।
एकदमै एकदमै।
त्यो भएर एउटा गेममा कमजोर भयो भन्दैमा यो चाहिँ गइहाल्यो सन ह्युङमिन अब काम लाग्ने रहन्छ भन्ने त होइन, उनले चान्स क्रिएटहरू त गरेकै हुन् होइन।
अनि त्यति छिटो हतारिन त हुन्न।
तर उनलाई एउटा कमजोरी चाहिँ आज मैले ल्याकिङ चाहिँ के देखेँ भने आफूले हान्न नसक्ने गोलहरू चाहिँ पास गरिदिने हुन्छ नि। हुन त उनको भूमिकै त्यही हो, अट्याकिङमा भूमिकामा छन् उनी होइन, हान्नै पर्छ।
एकदमै।
तर कहिलेकाहीँ आफूले सकिँदैन भने अर्कोलाई दिएको भए हुन्थ्यो भन्ने हामी फुटबल फ्यानको रूपमा हेर्दाखेरि त्यसरी गरिदिएको भए हुन्थ्यो भन्ने छ। जे होस् साउथ कोरिया चाहिँ मेरो उसको अहिलेको हेर्दाखेरि अनुमान हेर्दाखेरि उसले राउन्ड अफ 16सम्म उसको लागि सजिलै हुन्छ जस्तो लाग्छ। त्यस पछाडि चाहिँ के हुन्छ भन्न सकिएन।
योपटक चाहिँ 32मा पनि एउटा राउन्ड थपिया छ, त्यो हिसाबले अब के हुन्छ अपोनेन्टको ऊपर छ।
त्यो त जटिलै हो नि, 16मा पुग्नु पनि अहिले त उपलब्धि जस्तै हो होइन।
एकदमै 16मा पुग्नुमा।
र अर्को इन्ट्रेस्टिङ कुरा भनेको अब एउटा गेम जित्यो, उसले फिफाबाट पाउने सब्सिडिजहरू चाहिँ बढाउँदै बढाउँदै लाने भयो होइन। फिफाले त पैसा तिर्छ नि त, हरेक 48वटा टिममा एउटा पनि खेल नजितिकन फर्किने टिमले पनि 10 देखि 12 मिलियन डलर चाहिँ पाउने रहेछ।
यो त पैसै पैसा खेल जस्तो यहाँले एउटा स्टोरी पनि गर्नुभएको थियो।
पैसा पैसा हो, त्यो चाहिँ तयारी खर्च दिँदो रहेछ। त्यसपछि त्यहाँ आएको त्यो खेलेको सहभागिता शुल्क गर्दाखेरि 9, 10, 10.5 मिलियन अनि 2 मिलियन जति तयारी खर्च, 12.5 मिलियन जति चाहिँ इच टिमले पाउँदो रहेछ। त्यो चाहिँ 48वटा टिमले पाउने भयो।
48वटै।
तर अरूले चाहिँ बढाउँदै लाने भयो। यो कोन बनेका करोडपतिवाला क्या, एउटा क्वेसन गरेर एउटा पास गरेर अलिकति थपिनेवाला। अनि जाँदै जाने राउन्ड अफ 16सम्म पुगेको टिमले त मनग्गै नै गर्दो रहेछ, किनभने अब उसले च्याम्पियनले पाउने त 50 मिलियन हो होइन। यसले यसपालि 800 झन्डै 875 मिलियन डलर चाहिँ अहिले यो पुरस्कारकै लागि छुट्याएको छ, जबकि अघिल्लोपल्ट 450 मिलियन थियो। अर्जेन्टिनाले 42 मिलियन डलर जितेको ट्रफीसहित होइन। त्यो भएर एभ्री म्याचमा एकदमै धेरै इम्पोर्टेन्ट छ, डलरको खेल पनि छ, इज्जतको खेल पनि छ होइन, पैसै पैसा खेल छ।
डलरै डलर, पैसै पैसै पैसाको खेल भनौँ न समग्रमा।
अब हामी अर्को इम्पोर्टेन्ट म्याचको साउथ कोरियाको बारेमा हामी थप छलफल गरौँ, किनभने अब ऊ आउट हुने होइन केही होइन, अब जाँदैछ फेरि पनि आउँदैछ।
फेरि पनि अवसर छँदैछ।
हामीसँग अलिकति हाम्रो क्षेत्रीयता छ, क्षेत्रीय सम्बन्ध भएकोले गर्दाखेरि र हाम्रा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू साउथ कोरियामा हुनुहुन्छ होइन, अनि त्यसले पनि अलिकति निकटता दिँदो रहेछ।
एकदमै।
हाम्रो देशलाई उसले एक किसिमले सहयोग पनि गरिरहेछ नि त साउथ कोरियाले, त्यो हिसाबले पनि हुँदो रहेछ प्रोक्सिमिटी भन्ने चिज चाहिँ।
एकदमै।
अनि अब आफूले सपोर्ट गरेको टिम छ, जस्तो भोलि तपाईँले सपोर्ट गरेको टिम कुनै उदाहरणको लागि ब्राजिल भर्सेस साउथ कोरिया पऱ्यो भने तपाईँले मनभित्रबाट ब्राजिललाई सपोर्ट गर्नु होला, फेरि त्यो अर्कै कुरा हुन जान्छ फेरि होइन। जे होस्, अब ब्राजिलकै कुरा गर्दाखेरि ब्राजिलको गेम आइतबार छ होइन त, आइतबार ब्राजिल भर्सेस मोरक्को, यो गेम यो वर्ल्ड कपको सुरुमा सबभन्दा बढी ध्यान खिच्ने गेम हो, किनभने योभन्दा अगाडि वर्ल्ड कप जितिसकेका टिमको गेम छैन।
आइतबार मोरक्को। एकदमै छैन।
फर्स्ट गेम ब्राजिल हो जसले 5पल्ट वर्ल्ड कप जितिसकेको छ। अब स्पेनमा चाहिँ यो हिजो मैले एउटा भिडियोमा पनि भनेको थिएँ, स्पेनमा सम्मान र प्रतिष्ठाको लागि डन भन्ने शब्द प्रयोग गरिदियो रहेछ, अनि यो वर्ल्ड कपको चाहिँ डन हो क्या ब्राजिल होइन। सबभन्दा पहिले बढी फाइनलमा पुगेको, सबभन्दा अहिलेसम्म सबै गेमहरूमा चाहिँ क्वालिफाई भएको, 5पल्ट वर्ल्ड कप जितेको।
त्यसमा त कुनै सन्देहै छैन।
अब त्यो टिमले फेरि खेल्दैछ मोरक्कोसँग, अब मोरक्कोले फेरि मर्काइदिन सक्छ।
मोरक्को।
अघिल्लोपल्ट 2022मा पोर्चुगल जोसँग यस्तो सपना थियो होइन, पोर्चुगल पनि सेमी फाइनलसम्म पुगेको छ क्या अहिलेसम्म होइन, एकचोटि सेमी फाइनलसम्म पुगे जस्तो लाग्छ मलाई।
एकदमै। पुगेको छ क्वार्टर फाइनलमा।
यो रोनाल्डोको डेब्यू भएको वर्ष 2006मा हो कि जस्तो लाग्छ मलाई, I'm not sure, तर त्यो हो कि जस्तो लाग्छ। पोर्चुगल जसको ड्रिम नै छ फर्स्ट वर्ल्ड कप हात पार्ने होइन, र धेरैलाई
हात जित्ने।
त्यो धेरैको चाहना पनि छ, अरू समर्थकहरूको पनि धेरैको चाहना छ एकपल्ट पोर्चुगलले वर्ल्ड कप जित्योस्। त्यसमा पनि अझ क्रिस्टियानो रोनाल्डो जसको कम्पेयर चाहिँ मेसीसँग हुन्छ, लियोनल मेसीसँग हुन्छ
मेसीसँग हुन्छ, उनीहरू बराबर समकालीन भएर एक खालको बराबरी हैसियतका खेलाडी हुन् भन्ने हिसाबले पनि, नत्र मेसी अघि लागिसके, अब एकपटक रोनाल्डोले एउटा वर्ल्ड कप उठायो भनेदेखि चाहिँ कम्ती पनि यिनीहरूको हैसियत बराबर हुन्थ्यो भन्ने अपेक्षा पनि धेरैलाई छ डिबेट गर्नको लागि सबै हिसाबलाई।
भन्ने हिसाबले हुन्छ। बराबर डिबेट गर्नलाई स्ट्याटिस्टिकमा यसो भनाभन गर्न पनि सजिलो हुन्थ्यो। अब अहिले त के भइरहेछ भने मेसी र रोनाल्डोको कम्पेयर हुने बित्तिकै मेसीका समर्थकहरूले वर्ल्ड कप देखाइदिइहाल्छन् होइन, वर्ल्ड कप भनेर भनिन्छ। वर्ल्ड कप भनेपछि चुप लाग्नु पऱ्यो, अनि रोनाल्डोका समर्थकहरूले रिग्ड भनेर भनिन्छन्, अब त्यो त फिफाले दिएको हो भनेर भन्छन्। तर त्यो भन्नु चाहिँ फेरि आफ्नो चित्त बुझाउने मेलो मात्रै हो जस्तो लाग्छ, किनभने यो त अब संसारले देखिसकेको कुरा हो होइन, फाइनल कस्तो भएको थियो होइन, वर्ल्ड कप 2022को फाइनल कस्तो भएको थियो भनेर।
एकदमै
त्यसमा त रियल समर्थकहरू त मर्दै बाँच्दै गरे जस्तो थियो होइन त, त्यो बेलाको त्यो फाइनल भएको थियो।
बाँच्दै गरे जस्तो।
अब यसपालिको हेरौँ कस्तो हुन्छ। तर ब्राजिल भर्सेस मोरक्को गेम आइतबार बिहान नेपाली समयअनुसार 3:45 पछि सुरु हुन्छ। त्यो गेममा चाहिँ अब ब्राजिलका धेरै समर्थकहरूका लागि, खास गरी नेमारका समर्थकहरूका लागि अलिकति दुःखकै कुरो छ, त्यो गेममा नेमार जुनियर नहुन सक्छन्, जसलाई ब्राजिलको अब एउटा स्टार मात्रै नभनौँ, अब त दिग्गज भनौँ होइन, अब झन् झन्डै झन्डै यसपालि पनि नेमार पर्दैनन् कि भन्ने आशंकाको बिचमा टिमको स्क्वाडमा परेका छन् र उनले फर्स्ट गेम चाहिँ मिस गर्ने सम्भावना बढेको भन्ने न्युजहरू आइरहेछ। त्यो हिसाबले नेमार देखेनन् भने त्यहाँ अब भिनिसियस जुनियर, राफिना लगायतका खेलाडी, कासेमिरो, मार्सेलो लगायत खेलाडीहरू छन् जसले अब यो वर्ल्ड कपको सुरुवाती स्क्वाडका रूपमा आउनेछन्। ब्राजिललाई अगाडि बढाउन सक्छन् सक्दैनन् त्यो भोलिको कुरा हो। आइतबार बिहान 3:45 बजे सुरु हुन्छ गेम। मोरक्को कुरा गर्ने हो भने यो अन्डरडग हो, अघिल्लोपल्ट कसैले सोचेकै थिएन, अफ्रिकी टिम होइन त्यो, अफ्रिकी टिम हो।
एकदमै अघिल्लो पटक अफ्रिकी टिम अघिल्लो पटक त स्पेनलाई पनि पाखा लायो, लगत्तै पोर्चुगललाई पनि पाखा लायो र सेमिफाइनलमा चाहिँ फ्रान्ससँग हारेर
र उसको क्वालिफायर गेमहरू हेर्ने हो भने ऊ फर्ममा छ अहिले, उसको टिम उसको पनि अर्गनाइज टाइपको छ, उनीहरूले कति बेला के गर्छन् भन्ने छैन, यो एकदम अट्याकिङ शैलीको फुटबल खेल्छ होइन।
फर्ममा छ एकदमै।
यिनीहरूले जुनसुकै बेला यिनीहरू खतरनाक हुन्छन् अपोनेन्टका लागि, त्यो ब्राजिल होस् कि अर्जेन्टिना होस् कि पोर्चुगल होस् कि ठुला टिमको लागि टाउको दुखाइ हो।
ठुला टिमको लागि एकदमै टाउको दुखाइ नै बन्न सक्छन्।
र त्यो सँगै यो मोरक्को र जसरी ब्राजिललाई मोरक्को एउटा टाउको दुखाइ हुनसक्छ, त्यसै गरी फेरि यसपालि पोर्चुगलको लागि अर्को एउटा टिम छ कोलम्बिया होइन, जसले दक्षिण अमेरिकी फुटबलमा सनसनी मचाइरहेछ होइन, त्यसले अर्जेन्टिनालाई टाउको दुखाइदिरहेछ, ब्राजिललाई टाउको दुखाइदिरहेछ होइन, ब्राजिललाई त जितेकै हो क्या एउटा गेममा।
कोलम्बिया
त्यो कारणले गर्दाखेरि कोलम्बिया पनि पोर्चुगलसँग
ब्राजिल त पाँचौँ भएर वर्ल्ड कपमा छनौट भएको हो यो पटक, एकदमै कठिनै थियो, टिम पनि बढाएको।
आएको भिस्रेर यसपालि त ब्राजिलको त लकले भनौँ न। त्यो भएर ब्राजिलको स्क्वाड यसपालि अब मुटुमाथि ढुङ्गा राखी भन्नु परेको छ भनेर भन्ने हो। ब्राजिलले अब वर्ल्ड कपमा के गर्छ त्यो भोलिको कुरा हो, तर यसपालि ब्राजिलको गेम चाहिँ जसरी अर्जेन्टिनासँग खेल्यो नि, मैले ब्राजिलको गेमहरू क्वालिफाइङको गेमहरू हेरेँ, अर्जेन्टिनासँगको गेममा ब्राजिलले लज्जास्पद हार्यो, 4-1ले हार्यो। त्यो 4-1मा पनि एक गोल चाहिँ रोमेरोले ओभर ड्रिब्लिङ गर्न त्यो डी एरियाको छेउमा, डी बक्सको छेउमा चाहिँ ओभर ड्रिब्लिङ गर्ने हुँदाखेरि खोसेर लिएर गएर हाने होइन त, मिस भएर खोसेर लिएर गएर हानेको, नत्र भनेदेखि त्यो गेम एकतर्फी रूपमा अर्जेन्टिनाले जित्यो। ब्राजिलको त्यति बेला नेमार त थिएनन् होइन, नेमार हुने बित्तिकै गेम चाहिँ अर्कै हुन्छ फेरि। यो अब नेमारको फ्यान भएर भन्ने होइन कि नेमार हुने बित्तिकै गेम चाहिँ अर्कै हुन्छ, अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ नेसनल टिममा खास गरी। तर त्यहाँ के मिलेको छैन क्या ब्राजिलको टिममा, जस्तो भिनिसियस जस्तो वर्ल्डको अहिलेको टप लेभलको स्ट्राइकर छन् होइन, राफिना पनि यता बार्सिलोनाको डेन्जर प्लेयरमध्ये एउटामा पर्छन्, रोड्री लगायत प्लेयरहरू छन् नि। अब जस्तो उसमा डिफेन्समा पनि, अब डिफेन्स चाहिँ ब्राजिलको अब अहिले कुरा नगरौँ होइन, अट्याकरहरू वर्ल्डकै टप लेभलका हुँदाहुँदै पनि डिफेन्स चाहिँ झुर नम्बर 1 नै जस्तो लाग्यो, किनभने 4 गोल खाने भनेको त, अनि छनौटमा पनि त ब्राजिलले गोल खाँदै आएको हो नि त होइन, उसले जति गोल हान्यो तर धेरै गोल खाँदै पनि आएको हो। त्यही भएर ब्राजिलका फ्यानहरूलाई यसपालि यो टिमले धेरै लामो समयसम्म खुसी हुन दिन्छ जस्तो लाग्दैन।
अलिकति कठिन चाहिँ हुँदो रहेछ। जस्तो इन्डिभिजुअल पर्फर्मेन्स त हुन्छ खेलाडीहरूको, जस्तो टिममा जस्तो अर्जेन्टिनाले जसरी 2022को वर्ल्ड कप जित्यो नि, भनेको मेसीलाई चाहिँ सेन्टरमा राखेर सबै खेलाडीले सहयोग गरे। र ब्राजिलको अब बिग टिम भइकन पनि ब्राजिलमा चाहिँ त्यो छैन कि अहिलेसम्म।
सहयोग गर्यो छैन,
खेलाडी इन्डिभिजुअल खेलाडी एकदमै उम्दा खेलाडी छन्, युरोपका सबै लिगमा उनीहरूले तहल्कै पिटेका छन् होइन। तर अब जब यो नेसनल गेमको कुरा आउँछ भनेको देशबाट खेल्ने सवालमा चाहिँ त्यो एउटा चाहिँ छैन कि जस्तो कुन खेलाडीले जोड्छ भन्ने, जस्तो नेमार पनि घाइते भएर उनको अब एक खालको करियर चाहिँ एकदम अप डाउन छ नि त।
त्यहाँ एउटा मोटिभेसनको एउटा मियो चाहिँ हुनुपर्छ क्या, ठिक भन्नुभयो हो।
त्यो हिसाबले चाहिँ अब त्यो एउटा खेलाडीमा चाहिँ अलिकति सबैले मियो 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 नहुँदाखेरि चाहिँ अलिकति त्यो ब्राजिलको त्यत्रो अब सधैँ दावेदार, सधैँ उत्कृष्ट खेलाडी हुने टिम होइन, अब वर्ल्ड कप आउँदाखेरि चाहिँ अब विश्वभरि नै सबभन्दा बढी जर्सी बिक्नेदेखि लिएर अब त्यो समर्थकहरूको त एकदमै
एउटा मियो भनौँ न, मियो होइन हो। नेपालमा त पहेँलै हुन्थ्यो। हेर्नु त, अघिल्लोपल्ट 18बाट ब्राजिलले निराश बनाएको, के अरे 14बाट भनौँ, 14मा 7 गोल खाएर निराश बनाएको ब्राजिलले अहिले हामी 26मा कुरा गरिरहेछौँ।
पहेँले पहेँलै हुन्थ्यो। हो, निराश बनाएको 14बाट। हो,
कुनै समय पनि फ्यान्सलाई त्यसले त्यति धेरै उत्साह र त्यति धेरै आशा जगाउन सकेन होइन। यहाँ वर्ल्ड कप हुँदाखेरि त हामीले देखेको हो, रोडमा पहेँलै हुन्थ्यो।
एकदमै। फुटबल फुटबल भन्ने बित्तिकै ब्राजिल भन्ने मान्छेको त्यो अझ पनि दिमागमा छ, अहिले पनि छ, अझै पनि छ मान्छेहरूको
ब्राजिलका फ्यानहरू कति घटिसक्यो त। अहिले पनि तपाईँले कसैलाई बाटोमा हिँड्ने मान्छेलाई फुटबलमा टिम कसलाई चिन्नुहुन्छ भने ब्राजिल भन्छ उसले, अभियसली सुरुमै ब्राजिल भन्छ भनिदिन्छ।
ब्राजिल। केही नभन्दै पनि ब्राजिल भन्ने भन्ने थियो कि मान्छेले अर्कोलाई खुसी बनाउनु भयो भने ए ब्राजिल छँदैछ भन्ने त्यो थियो। फुटबल भन्ने बित्तिकै ब्राजिल भन्ने थियो, त्यो टिम थियो।
त्यस्तो टिम
हिजो रोनाल्डो, रिभाल्डो, रोबिन्यो, रोनाल्डिनो जस्ता खेलाडीहरूको एक खालको ठुलो योगदान थियो नि त। अब पेले त अब सबैले हामीले सम्झिने नाम नै भइहाल्यो।
हो
त्यो ब्राजिल अब आजको ब्राजिलमा चाहिँ त्यो खालको चाहिँ छैन, एउटा मियो नहुँदाखेरि चाहिँ त्यो फरक पर्दो रहेछ। मैले यहाँ जोड्न चाहेको चाहिँ 2022मा चाहिँ अर्जेन्टिनाले जसरी जित्यो नि, त्यो नहुँदाखेरि चाहिँ अब स्टार खेलाडी भइकन पनि समस्या हुँदो रहेछ, त्यो चाहिँ देखिया छ ब्राजिलको।
यसमा हो
अब योपटक के हुन्छ, अलिकति हामीले अघि छनौटमा कुरा गर्दै थियौँ नि, 2018मा चाहिँ अर्जेन्टिनालाई छनौट हुन एकदमै सकस परेको थियो, एकदमै गाह्रो भएको थियो, तर वर्ल्ड कपमा आइसकेपछि चाहिँ फेरि पर्फर्मेन्स राम्रै भयो होइन।
हो सकस परेको छ। हो, त्यो आशा गरौँ ब्राजिलको पनि त्यो होस् भन्ने।
त्यस्तो चाहिँ हुँदो रहेछ कहिलेकाहीँ चाहिँ तलबाट उठ्दाखेरि चाहिँ त्यो माथि गएर गर्ने पर्फर्मेन्स चाहिँ अर्कै हुँदो रहेछ।
तर अब फर्स्ट गेम हेरौँ, फर्स्ट गेम हेरेर थाहा हुन्छ।
फर्स्ट गेम हेरिसकेपछि चाहिँ त्यो हुन्छ।
तर ब्राजिलको यो किन यस्तो डाउनफल भइरहेछ भन्ने विषयमा हामीले एउटा लामो रिपोर्टिङ पनि गरेका छौँ, त्यो शिलापत्रकै युट्युबमा छ। तपाईँले ब्राजिल शिलापत्र भनेर सर्च गर्नु भने आउँछ, त्यहाँ ब्राजिल फुटबलको हिस्ट्रीदेखि अहिलेको प्रेजेन्ट सिनारियोसम्म त्यहाँ भनेको छ होइन। त्यसमा चाहिँ खासमा ब्राजिलका जति पनि प्लेयरहरू छन्, ब्राजिलको फुटबल चाहिँ पैसा कमाउनुतिर लाग्यो, पैसाको धन्दातिर लाग्यो। जति पनि प्लेयरहरू छन् सबै 16-17 वर्षमा उस्तै परे उमेर बढाएर युरोपतिर भेट्ने होइन।
युरोप छिरिसक्छन्।
जस्तो भिनिसियस जुनियर, उसलाई ब्राजिलको लिगमा डेभलप गरेको भए के हुन्थ्यो होइन। अहिले पछि नेमार गएर सान्तोसमा खेलिरहेछन् होइन।
सान्तोस खेले एकदमै।
उसले अल हिलालमा जाने बित्तिकै उनको दुर्भाग्य भनौँ, त्यो ट्रफी पनि जित्थे, जस पनि लिन्थे, तर खेल्नै पाएनन्। 5-6वटा गेम कतिवटा खेले, त्यस पछाडि खेल्न सकेनन् उनले, त्यहाँबाट सान्तोस फर्क्यो। मलाई लाग्छ नेमारलाई अरू क्लबले नबोलाएर गएको होइन, उसले आफ्नो त्यो आफूलाई हुर्काएको क्लब र ब्राजिलको लिगलाई नै केही सुधारौँ भनेर गएको हुनुपर्छ। ब्राजिलको लिगहरू कमजोर भइरहेछन्, प्लेयरहरू चम्किरहेछन्, तर कहाँ चम्किरहेछन् भन्दा युरोपमा चम्किरहेछन् होइन।
एकदमै युरोपमा चम्केका छन्।
अब एन्सेलोटीलाई लगेको पनि सुधार गर्नको लागि लगेको। र एउटा ठ्याक्कै रोचक फ्याक्ट सुन्नुहुन्छ, अहिलेसम्म इतिहासमा, वर्ल्ड कपको इतिहासमा विदेशी प्रशिक्षक भएको टिमले वर्ल्ड कप जितेकै रहेनछ। विदेशी प्रशिक्षक भएको टिमले वर्ल्ड कप जितेकै छैन। जसले जुन टिममा स्वदेशी प्रशिक्षक छन् त्यो टिमले मात्रै जितेको रहेछ। अब यसपालि ब्राजिलले जित्यो भने त्यो अपवाद हुन्छ कि, हुन त ब्राजिल रेकर्ड राख्न पल्केको टिम हो, के त बा राख्छ कि होइन। अब एन्सेलोटी त इटालियन प्रशिक्षक भए, उनलाई अघि हामीले कुरा गरेको थियौँ नि, स्पेनमा डन भन्थे क्या, उनलाई सम्मान र प्रतिष्ठाको लागि डन भन्थे, डन कार्लो भन्थे। अब उनले हेरेको छैन। यता पोर्चुगलको पनि स्पेनिस प्रशिक्षक छ रोबर्टो मार्टिनेज होइन, उनी पनि विदेशी प्रशिक्षक भए। त्यो भएर यो तथ्य, यो हिजोदेखि विगत यो इतिहासले चाहिँ पोर्चुगल अनि नेदरल्यान्ड्स पनि हो कि जस्तो लाग्छ, I am not sure. अनि यो अहिले हामीले कसको कुरा गर्थ्यौँ, ब्राजिलको, यिनीहरूलाई चाहिँ वर्ल्ड कप जित्न नदिँदो रहेछ त्यो तथ्यले। तर अब हेरौँ के गर्छन् यसपालि तोड्छन्।
2002मा पनि यिनीहरूको स्वदेशी नै प्रशिक्षक थियो, को थियो?
स्वदेशी प्रशिक्षक हो, त्यो बेला पनि स्वदेशी प्रशिक्षक नै थिए।
ए हजुर।
अब 18मा फ्रान्सको तपाईँको डिडियर डेस्याम्स फ्रान्सकै भयो, यसपालि पनि छन्, उनको some of the last World Cup हो।
अब 22मा अर्जेन्टिनाको नि अब
अर्जेन्टिनाका लियोनल स्क्यालोनी त्यहीँको भयो, यसपालि पनि उनी छन्।
स्कालोनी के भइहाल्यो।
र मलाई लाग्छ यङ्गेस्ट कोच हुन् क्या उनले वर्ल्ड कप जित्ने हो नि त स्क्यालोनी, जो कुनै बेला मेसीसँगै नेसनल टिममा खेलेको थिए, यसपालि पनि छ।
मेसीसँग खेलेका थिए।
उनीहरूको इमोसनल अट्याचमेन्ट पनि छ होइन मेसीसँग।
उनको छोराले मेसीसँगै खेलिरहेछन्।
त्यो अस्तिको मैले त्यो हेर्दाखेरि छक्क लाग्यो होइन। अनि हिजोको गेममा पनि अस्ति फ्रेन्डली म्याचमा अर्जेन्टिनाको जब गेम सक्यो, अर्जेन्टिनाले अल्जेरिया होइन त, ए सरी अल्जेरिया होइन, होन्डुरस पनि, होन्डुरस पछाडि कोसँग खेलाएको थियो, आइसल्यान्डसँग खेल्यो।
आइसल्यान्डसँग खेलेको
आइसल्यान्डको प्लेयरले चाहिँ मेसीलाई गएर भन्यो, अनि लियो मेरो बुवा चाहिँ तिमीसँग फुटबल खेलेको हो, अनि म चाहिँ अहिले मेरो नाम यो हो भनेर उसले परिचय
थियो। बार्सिलोनासँग मेसीसँगै खेलेको टिममेट खेलाडीको छोरा।
टिममेट तिमीसँग खेलेको भनेर भन्दा, अनि उसको छोरा रहेछ, उसले चाहिँ हक गरेर अनि त्यो जर्सी साटासाट गरे होइन, त्यो पनि एकदम इमोसनल थियो क्या।
भनेको हामी कहाँनिर छौँ भनेको एउटा पुस्तान्तरमा पनि मेसीले अझै खेल्दैछन् भनेको कति वर्ष फुटबल खेलिसके कि खेलेको
त्यही भनेको होइन। अब बुवासँगै खेलेको मेसी अब उसको छोरासँग खेलिरहेछ भनेपछि
छोरासँग पनि खेलिरहेछन् भनेपछि पुस्तान्तर भइसक्दा पनि मेसी चाहिँ फेज आउट भइसकेका छैनन् भनेपछि।
यसमा चाहिँ के जस्तो मेसीको प्लेइङमा चाहिँ एउटा खास के रहेछ भन्दा मेसीले चाहिँ आफूलाई टाइमले समयले मागे अनुसारको स्टाइलमा ढाल्ने रहेछ क्या होइन।
एकदमै
उसलाई अब उमेर जस्तो क्रिस्टियानो रोनाल्डोको कुरा हेर्नु, क्रिस्टियानो रोनाल्डो नो डाउट कि ऊ स्ट्रेन्थको हिसाबले, मेहनतको हिसाबले, हार्डवर्किङको हिसाबले खतरा प्लेयर होइन।
एकदमै
उसको प्राइममा त्यो नेक्स्ट लेभलको प्लेयर, पोर्चुगलको सर्वकालीन गोलकर्ता, अब हिस्ट्रीमै सबभन्दा बढी गोल हानेको अहिलेसम्म टप स्कोरर। तर उनको चाहिँ स्ट्रेन्थले खेलेको, बल स्टामिनाले खेलेको प्लेयर भयो। त्यो उमेरसँगै अहिलेसम्म खेल्नु पनि ठुलो कुरा हो, तर अहिले त धेरै नै कम भइसकेको छ उनको खेल र त्यो प्राइम रोनाल्डोको जस्तो आशा गर्नु बेकार पनि हो। तर मेस्सीले चाहिँ आफूलाई ऊ चाहिँ स्किल र ट्याक्टिकल प्लेयर भयो नि त।
एकदमै
अट्याकमा पहिला मेस्सीको प्राइममा त मेस्सी त खतरा अट्याकर हो नि त फेरि होइन। अन्का र मेस्सी त हामीले बिर्सेको छैनौँ, कहाँबाट लगेर हानेको त्यस्ता गोल त कति छन् कति होइन।
एक्लै एक्लै
तर उसले जब आफ्नो यो स्ट्रेन्थ घट्दै गयो, स्टामिना पनि घट्दै गयो, अब कुद्न उमेरले पनि दिएन कुद्न, त्यस पछाडि उसले आफूलाई ढाल्यो क्या, उसले आफूलाई प्लेमेकरको रूपमा ल्यायो होइन। अनि अब उसले गोल हान्न नसके पनि असिस्ट गरिदिने अनि चान्स क्रिएट गरिदिने गरिरहेछ नि त अहिले। त्यो भएर त आज पनि मेसी सान्दर्भिक छन् जस्तो लाग्छ होइन भन्नु त।
सान्दर्भिक छ एकदमै।
अब त्यही केस रोनाल्डोमा जाने हो भने क्रिस्टियानो रोनाल्डोमा अल नासरमा पनि उनको पछिल्ला गेमहरू त्यति राम्रो हुन सकेन होइन। अल नासरबाट जित्न त जित्यो, तर त्यसमा चाहिँ यो म्यान अफ the match हुने टाइपको गेमहरू देखिएन। र वर्ल्ड कपमा त रोनाल्डोलाई के भएको थाहा छैन, उनको सुरुदेखि नै अहिलेसम्म वर्ल्ड कपमा उनले अब खतरा प्ले त्यो देखाउन सकेको छैनन् होइन, म्यान अफ the match हुन सकेको छैनन् अनि नकआउटमा गोल छैन।
सकेको छैन, नकआउटमा गोल छैन।
त्यही भएर यसपालि रोनाल्डोका फ्यानहरूलाई यसपालि त्यो सबै भोक मेटियोस् भन्ने पनि चाहना छ क्या। यसपालि रोनाल्डोले कम्तीमा अझ उनीहरूको खतरा चाहना त के छ भने फाइनलमा अर्जेन्टिनालाई हराएर चाहिँ जितोस्, त्यसमा रोनाल्डोले गोल हानोस् भन्ने छ होइन।
हराएर जितोस् भन्ने, बराबर हुन पाइयोस् भन्ने छ। तर यहाँले कुरा गरिहाल्नुभयो, अब यो रोनाल्डो र मेसीकै युग छ, हामी त्यही 15-20 वर्षदेखि चाहिँ त्यही इरामा छौँ। यो फुटबल विश्लेषकले कसरी एनालाइसिस गर्दा रहेछन् भनेदेखि रोनाल्डो र मेसीको खेल्ने शैली र उनीहरूको एउटा पर्फर्मेन्सलाई रोनाल्डो चाहिँ मेसिन हुन्, मेसी चाहिँ आर्टिस्ट हुन् भन्दा रहेछन् कि भनेको त्यो खेल कौशल यहाँले पनि अघि व्याख्या गर्नुभयो, त्यस्तो देखिन्छ पनि सबै हिसाबले।
हो हो,
त्यो ड्रिब्लिङदेखि लिएर पेस गेममा चाहिँ एकदमै सबै सबै खालको
हेर्नु न तपाईँ छोडिदिनु न, जिए हेर्नु न, गोल एन्ड एसिस्ट हेर्नु, त्यो हेर्ने बित्तिकै एसिस्ट बढी गर्ने प्लेयरहरू चाहिँ के हुन्छ भने ऊ चाहिँ गेम बनाउने भूमिकामा हुन्छ होइन, चान्स क्रिएट गर्ने भूमिकामा हुन्छ।
बनाउने भूमिकामा हुन्छ।
त्यो भएर रोनाल्डो नो डाउट कि रोनाल्डो खतरा स्ट्राइकर हो संसारको। अब अहिले त हामीले त्यो भन्न मिलेन होइन, यति बेला त उनलाई त उमेरले पनि भयो, मेसी पनि त अब अहिले त संसारको उत्कृष्ट त होइन नि त होइन।
होइन,
अब प्लेमेकर हो, प्लेमेकरमा चाहिँ संसारको उत्कृष्ट हुन सक्छन् होइन। अब आजको दिनमा स्ट्राइकरको रूपमा हेर्ने हो भने त उनी संसारको उत्कृष्ट भनेर समर्थकले मान्लान्, तर फ्याक्टले त त्यो भन्दैन।
उनी चाहिँ गेम चलाउनै पनि जस्तो हिजो मात्रै हामी अन्तिम यो वर्ल्ड कप अगाडिको वार्मअप म्याचमा चाहिँ अन्तिम दुईवटा खेल देखियो नि, अर्जेन्टिनाको आइसल्यान्डसँग र
त्यस हो, एक गोल पनि नखाइकन आयो नि त।
पोर्चुगलको नाइजेरियासँग। ती दुईवटा खेलको नाइजेरिया छैन, त्यो दुईवटा खेलको एनालाइसिस गर्ने हो भनेदेखि नि रोनाल्डो र मेसीको खेल चाहिँ कस्तो फरक देखिन्छ कि जस्तो रोनाल्डो 1 भर्सेस 1मा चाहिँ चुके भनेको दुईवटा स्योर सर्ट गोल लाउने अवसरलाई उनले खेर फाले,
नाइजेरिया त वर्ल्ड कपमा छैन होइन, फरक देखिन्छ त्यसमा। अनि फेरि उनको के भयो भने उनी जब सब्सटिच्युटमा गए त्यस पछाडि चाहिँ पोर्चुगलले जित्ने भयो क्या, त्यो दुइटै गेममा त्यस्तो भयो होइन।
अनि त्यसपछि चाहिँ जित्यो होइन, दुईवटा गेममा त्यस्तो भयो। मेसीको चाहिँ के भयो, उनी 69 मिनटमा आयो भनेदेखि छिरेको 2-3 मिनटमा चाहिँ फर्स्ट टचमा चाहिँ उनले यस्तो शानदार पास निकाले कि अघिल्लो वर्ल्ड कपमा चाहिँ नेदरल्यान्ड विरुद्ध निकाले जस्तो सटिक पास निकालेको थिए,
छिर्ने बित्तिकै फर्स्ट टचमा चान्स क्रिएट गरे, त्यो गोल भएको हुन्थ्यो भने फेरि नेक्स्ट लेभलको चर्चा हुन्थ्यो होइन।
नेक्स्ट लेभलको चर्चा हुन्थ्यो।
तर अब क्रिटिक्सहरूले के भन्यो भन्दा सुरु नै पेनाल्टीबाट गऱ्यो भनेर भन्यो, त्यो त खासमा पेनाल्टी त स्योरै थियो नि त, नभए त्यहाँ किप्परले नलडाएको हुन्थ्यो भने गोल स्योर हुन्थ्यो, अनि त्यसमा त एसिस्ट मेस्सीमा गनिन्थ्यो होइन, जोडिन्थ्यो।
धन्य त्योले गोल स्योर हुन्थ्यो, गोल स्योर हुन सक्थ्यो। त्यही त भनेको गेमलाई चलाउने सवालमा चाहिँ मेसीको चाहिँ एकदमै फरकै छ रोनाल्डोभन्दा, उनी पेस खेल खेल्छन् हो, त्यो हिसाबले चाहिँ
उनको सुरुबाटै भूमिका त्यो भएर पनि हो। रोनाल्डो अब फास्टेस्ट र फिजिकल स्ट्राइकर भए होइन, उनको त चलेको दिन अब मैले सुरुदेखि नै भनिरहेको छु कि समर्थकहरू पनि अपेक्षा यस्तो भइदियो कि रोनाल्डोसँग, रोनाल्डो चाहिँ अब उमेरले 41 वर्ष पुगे होइन, 41 वर्षको मान्छेले फिल्डमा जानु र त्यो 20-22 वर्ष केटाहरूसँग टिममेट बनाएर खेल्छु भन्नु नि ठुलो कुरा हो क्या।
एकदमै
अझ त्यसमा केही चान्सहरू त रोनाल्डोले क्रिएट गर्न सक्ने सम्भावना छ अझै पनि होइन।
त्यहाँ गएर खेल्नु नै ठुलो कुरा हो। तर समर्थकको अपेक्षा के हुन्छ भन्दा 25 वर्षको प्राइम रोनाल्डोले जस्तो खेल्दियोस्, गोल हानिदियोस्, वर्ल्ड कपमा 3 गोल हानोस्, ह्याट्रिक गरोस्, एम्बापेले जस्तो खेल्दियोस् भनेर त कहाँ हुन्छ।
त्यस्तै त्यस्तै खोज्छन् तर हो हो, त्यो नभएपछि चाहिँ खेललाई बदल्ने, अलिकति अब फरक भूमिकामा खेल्ने हो कि असिस्ट गर्ने हो कि, त्यो भयो भने चाहिँ एक खालको पोर्चुगलका अरू खेलाडीहरूले खुलेर खेल्न पाउँथे।
हो
त्यो भएन भने चाहिँ फेरि गाह्रो पर्न सक्छ। जस्तो हामीले आज बिहान मात्रै दक्षिण कोरियाको देख्यौँ नि, जब सनलाई निकाले त्यसको 10-11 मिनटमा चाहिँ उनकै सट्टामा आएको खेलाडीले चाहिँ गोल गरेछ,
जबकि सनले 5वटा मिस गरेका थिए होइन।
मिस गरिसकेका थिए।
अब प्रशिक्षकले हेरिरहेको थिए, प्रशिक्षकले त्यो एकदम गुड डिसिजन पनि गरेको देखियो क्या।
एकदमै।
उसलाई सब्सटिट्युटमा लाने बित्तिकै अर्को खेलाडी छिरायो, एकछिनमा गोल हानिहाल्यो होइन।
अब यिनीहरू मैले अलिकति जोडेँ रोनाल्डो र मेसीको, अब हामी त्यो बिट पनि मार्नुपर्छ होला। त्यो खेल्ने शैलीलाई चाहिँ रोनाल्डो र मेसीको त्यो तुलना कसरी पनि गर्दा रहेछन् भनेदेखि रोनाल्डो चाहिँ जब पेसमा हुन्छन् त्यसमा स्पिडमा भएको बेलामा मात्रै अझै स्पिड बढाउन सक्छन्। मेसीको चाहिँ शून्य चालमा पनि स्पिड एकैपटक स्पिड बढाउन सक्छन् भन्ने रहेछ कि। भनेको त्यो फट्याङ्ग्रो भन्छ नि, फट्याङ्ग्रो उपनाम भन्छ, फट्याङ्ग्रो ठ्याक्कै अप गर्न फड्किन्छ नि त। मेसीको चाहिँ त्यस्तो रहेछ कि शून्य चालमा पनि उनले स्पिड त्यो ल्याउन सक्छन्, आफ्नो त्यो गति बढाइहाल्न सक्छन्। रोनाल्डोको चाहिँ स्पिड भएको बेला मात्रै थप गति बढाउन सक्ने रहेछन् कि।
फेरि उसलाई मेसीलाई अलिकति फिजिकलले पनि साथ दियो, अहिले होचो होचो होइन।
हो, त्यसरी एनालाइसिस गर्दा चाहिँ मलाई चाहिँ त्यो एकदम त्यो मन पऱ्यो कि खास चाहिँ
तर जे होस् पोर्चुगलको टिम चाहिँ अब तपाईँ मान्नु नमान्नु यसपालि डेन्जर टिम छ होइन।
एकदमै उम्दा नै उम्दा टिम छ।
मिडफिल्ड नै खतरा छ पोर्चुगलको, डिफेन्डरहरू पनि अब वर्ल्डकै टप लेभलका डिफेन्डरहरू छन्।
खतरा छ
अब स्ट्राइकमा रोनाल्डोले चाहिँ पोर्चुगलले खास जितोस् भनेर चाहनेहरूले चाहिँ रोनाल्डोले एउटा लिडरको भूमिका निर्वाह गर्नु पर्यो होइन।
एकदमै।
कि त आफू सुरुदेखि नै छिरेर अट्याकमा खतरा हुनु पर्यो, आफ्नो क्लास देखाउनु पर्यो, होइन भनेदेखि युवा खेलाडीहरूलाई चान्स दिनु पर्यो। त्यो चान्स मैदानभित्रै बसेर गोल गर्ने अवसर सिर्जना गरिदिने पनि हुनसक्छ, अथवा बेन्चमा बसेर ल भनेर गरिदिने पनि हुनसक्छ।
त्यो चाहिँ कस्तो पनि हुँदो रहेछ भने 2014मा अर्जेन्टिनाले वर्ल्ड कप गुमायो, मेसीको एक खालको युग थियो नि त त्यो त, 10देखि 12-14सम्म त एउटा उनकै एउटा युग जस्तो थियो। त्यो बिचमा चाहिँ फाइनलमा पुगेर पनि अर्जेन्टिना जर्मनीसँग निराश भयो, 1-0ले हार्यो फाइनलमा, अन्तिम समयमा गएर गोल खाएर हार्यो। त्योभन्दा पछाडि कोपा अमेरिका हार्यो, ब्याक टु ब्याक।
त्यो गेममा नि तपाईँलाई फेरि कन्टिन्यू गर्ला, त्यो गेममा चाहिँ हिगुइनको जुन कमजोरी थियो, नत्र भने मेसीको दोस्रो वर्ल्ड कप हुन्थ्यो 2022मा होइन,
हजुर हो, एकदमै युक्रेनको कमजोरी भयो, भएको गोल पनि अफसाइड भयो, अरू स्योर सर्ट 1 versus 1 पनि दुई तिनवटा अवसर उनले खेर फाले, चुके होइन।
अफसाइडमा चुकेको थियो होइन।
भनेको एउटा अवसरले वर्ल्ड क्लास देखाउँदाखेरि पनि
मेसीले वर्ल्ड क्लास देखाउँदा पनि त्यो दिन आफ्नो प्लेयरले आफ्नो एउटा खेलाडीले मिस गर्दाखेरि
मिस गरिदिँदाखेरि चाहिँ कत्रो अवसर गुम्छ, त्यो चाहिँ ठुलो उदाहरण हो त्यो होइन।
हो
त्यो हिगुएनले त्यो कुरो धेरै ठाउँमा पनि भनेका छन्।
भनेको छ।
त्यो हिसाबले मैले यहाँ जोड्न चाहेको चाहिँ 14मा त्यसरी जितको नजिक पुगेर पनि वर्ल्ड कप हार्यो, आफ्नो एकदम सबभन्दा टपमा पुगेको बेला थियो नि त।
हो, मेसीको प्राइम थियो त्यो बेला।
14मा त्यस्तो भयो, लगत्तै कोपा अमेरिका पनि प्राइम थियो, प्राइम पछाडि कोपा अमेरिका पनि लगातार दुईवटा गुमे, चिलीले नै दियो, मेसीको पेनाल्टी पनि मिस भयो त्यतिखेर, त्यस्तो भयो।
हो हो,
अब 18मा राम्रो खेल्दा खेल्दै पनि फ्रान्ससँग हारिसकेपछि चाहिँ 4-3ले हारिसकेपछि गए, सेमी थियो कि क्वार्टर थियो होला।
सेमीमा गएर हार्नु पर्यो होइन, सेमीमा हो क्या
अब फ्रान्सले पाखा लगाइदियो, गरेपछि निराशको निराश भनेको ब्याक टु ब्याकै अब सबभन्दा ठुलो भनेको यो हाम्रो यो समयकै सबभन्दा प्रतिष्ठित खेलाडीले चाहिँ कुनै एउटा ठुलो टाइटल नजित्नु त एउटा ठुलो विडम्बना थियो नि त।
हो।
अनि त्यो ठुलो भोग थियो, उनले सन्यास पनि लिइसकेका थिए। अब राष्ट्रपतिले भनिसकेपछि बल्ल उनले सन्यास फिर्ता लिएर फेरि फुटबलमा कमब्याक गरे र 2022मा उनलाई सेन्टरमा राखेर अर्जेन्टिना चाहिँ वर्ल्ड कपमा गयो।
र 2022मा पनि मेसीको त जब साउदीसँग हार्यो अर्जेन्टिनाले, त्यति बेला where is Messi, where is Messi, Messi is finished, he is no more troll बनाए होइन
हो, हार हो finish भनेर कत्रो ट्रोलै बनाए, मिम बन्यो, दुनियाँ बन्यो। तर त्यो साउथ दक्षिण कोसँग हारेको थियो, दक्षिण के अरे साउदी अरेबियासँग हारेको गेमले चाहिँ उनीहरूलाई कति माथि लिएर गयो मेक्सिको।
साउदी अरेबियासँग।
त्योभन्दा पछाडि पोल्यान्ड
र फेरि यो वर्ल्ड कप जित्ने टिमले चाहिँ एउटा गेम हार्नुपर्ने रहेछ क्या।
हो, त्यही त 2010मा स्विजरल्यान्डसँग पहिलो खेल हारेर चाहिँ वर्ल्ड कप जितेको थियो।
स्पेनले पनि 2010मा स्विजरल्यान्डसँग हारेको थियो होइन, फर्स्ट गेमै हारेको
अब मेसीको त्यस्तो भयो भनेको साउदी अरेबियासँग हारेपछि चाहिँ उनीहरूलाई त्यसले चाहिँ वर्ल्ड कपसम्म जितायो भनेको मेसीलाई टिममा सेन्टरमा राखेर जित्नुपर्छ है हामीले, यो एकपटक चाहिँ हाम्रो पुस्ताको हाम्रो युगको खेलाडीलाई चाहिँ एक खालको ठुलो कप जिताउनुपर्छ भन्ने एउटा भोग देखाएर चाहिँ अर्जेन्टिना च्याम्पियन बन्यो 2022मा।
हो, च्याम्पियन बन्यो।
अर्जेन्टिनाबाट मेसीको खेल त अब हामीले नकआउटदेखि समूह चरणदेखि नकआउटसम्म कति उम्दा थियो भन्ने कुरो त अब हरेक खेलमा चाहिँ उनको गोल असिस्ट सबै खालको भूमिका थियो।
त्यो त बवाल थियो।
अनि मैले त्यो कहाँनिर जोड्न खोजेँ भने अब उनकै समकालीन अर्का उत्कृष्ट खेलाडी क्रिस्टियानो रोनाल्डो पनि अब लगभग अन्तिम वर्ल्ड कपमा छन्। त्यतिखेरकै मेसीकै लय पक्र्न सक्यो भनेदेखि चाहिँ के थाहा अब यो 2026 को वर्ल्ड कप चाहिँ रोनाल्डोको नाममा लेखेको छ कि भनेको त्यो चाहिँ अब टिमले कसरी उनलाई सपोर्ट गर्छ, उनले एकलौटी खेल्न खोज्यो भने चाहिँ त्यो नहुन सक्छ।
र पोर्चुगलको टिममा विगतलाई हेर्ने हो भने त्यस्तो धेरै तालमेल देखिन्न होइन।
हो, त्यस हो, तालमेल छैन। मेसीलाई जस्तै गरेर एक खालको सेन्टरमा राखेर या सबै हिसाबले हामीले बोक्नुपर्छ भन्ने हिसाबले भयो भनेदेखि चाहिँ पोर्चुगल पनि योपटक बिग टिम चाहिँ हो है।
नुनो मेन्डेजले
योभन्दा अगाडि कहिले पनि जित्ने वर्ल्ड कप जित्ने टिममा चाहिँ राख्ने त्यति धेरै अभ्यास थिएन पोर्चुगललाई।
थिएन,
पछिल्लो एक दुईवटा वर्ल्ड कप पछाडि चाहिँ उनीहरूले देखाएको क्लासले गर्दाखेरि चाहिँ युरो कप जित्यो, अर्को नेसन्स कप जित्या हिसाबले चाहिँ ठुलो बिग टिममा राखेका छन्।
गेम राम्रो छ, खेलाडीहरू पनि स्टार प्लेयरहरू छन्।
अब के थाहा अब यो अन्तिम उमेरले पनि लगभग नेटो काटेको छ सक्रिय फुटबलको, अब अन्तिम वर्ल्ड कपलाई चाहिँ सवात्रा बनाउन नि सक्छन् है।
नुनो मेन्डेसले भनेको थियो यसपालिको वर्ल्ड कप चाहिँ हामी क्रिस्टियानोको लागि दिन चाहन्छौँ भनेर भनेको थिए होइन।
त्यो सम्भावना चाहिँ म पनि छ भन्छु अझै
अनि तर अब नुनो मेन्डेजले मात्रै भनेर भएन, अगाडि खेल्नेले पास दिनु पर्यो होइन, तालमेल मिलाउनु पर्यो, एकजनालाई एकजना हाम्रो मोटिभेसन हो भनेर। जसरी 2022मा मेस्सीको लागि सबै वारमा निस्के जस्तो थियो नि होइन, मानव उनीहरू युद्ध गर्न निस्के जस्तो थियो, एक किसिमको वारमा निस्केका थिए।
मेसीलाई एकदमै। हो
फ्रान्स भर्सेस अर्जेन्टिना गेम हेर्दा त्यो अहिले पनि त्यो अर्जेन्टिनाका समर्थकहरूले त्यो गेम हेर्छन् होइन, त्यो त्यस्तो खालको गेम थियो। अरू गेमहरू पनि वारभन्दा कम थिएन। त्यस कारणले यसपालि पोर्चुगलले पनि गेम जित्ने हो भने वारकै रूपमा उनीहरूले लिनु पर्यो। त्यस्तै मोटिभेसन फेरि अरू टिममा पनि छ, जस्तो कोलम्बिया जोसँग पोर्चुगलले खेल्दैछ, कोलम्बिया पनि जेम्स रोड्रिगेजको पोसिबली लास्ट वर्ल्ड कप हो यो।
हो
उनी पनि हिजोका रोनाल्डोकै टिममेट हुन् रियल मड्रिडमा हुँदाखेरि होइन, उत्कृष्ट स्ट्राइकर हुन् त्यति बेलाको, तर अहिले त अब त्यस्तो धेरै छैनन् उनको त्यति त्यो फर्म त बाँकी छैन।
रियल माड्रिडमा एकदमै।
तर पनि के थाहा हामीले त्यो अन्डरडग मानिएका टिमहरू होइन, अन्डरडग भन्नाले अब जित्दैन भनिएको तर अगाडि जान सक्ने टिमहरू, कम आँकिएको टिमहरू। अनि अर्को नेमारको पनि हेरौँ, ब्राजिल अघि हामीले कुरा गऱ्यौँ होइन, अर्जेन्टिना घिस्रेर वर्ल्ड कपमा छान्यो 2018मा, तर पछि अलि अगाडिसम्मै गयो, फ्रान्ससँग खेल्ने स्थितिसम्म पुग्यो भनिसकेपछि ब्राजिल पनि जान सक्छ। त्यस कारणले स्पेन छ अब अर्को होइन, स्पेनमा अब खतरा खतरा वर्ल्डका टप लिग खेलिरहेका स्टार प्लेयरहरूले भरिएको छ, टिम ब्यालेन्सिङ टिम छ, अब उसको टिकेटाका शैली अहिले पनि जीवित छ होइन। त्यो भएको हुनाले गर्दा फिजिकल खेल्ने प्लेयरहरू पनि छन्। त्यस कारणले अब यसपालि यसै भन्न सकिँदैन। अब अर्जेन्टिनाकै टिममा हेर्नु न, सेनेगल छ, अनि त्यस पछाडि अर्को कुन टिम छ अघि हामीले कुरा गर्दै थियौँ, स्कटल्यान्ड पनि छ क्यार होइन
कोसँग?
अर्जेन्टिनाको ग्रुपमा, ए
अल्जेरिया छ, अल्जेरिया, अस्ट्रिया र जोर्डन छन्।
अल्जेरिया, अस्ट्रिया र जोर्डन। जोर्डन त अब एसियाली टिम भयो, त्यसमा पनि अल्जेरिया चाहिँ अलिकति कठिन टिम हुनसक्छ, अघिल्लो पल्टको साउदी अरेबिया जस्तो हुनसक्छ होइन।
अल्जेरिया चाहिँ अन्डरडग जस्तै हो, यहाँले अघि भने जस्तै हो।
त्यसमा हेरौँ अब के हुन्छ। हामी कोका कोला किकअफ 2026मा छौँ। हामी शिलापत्रमा पहिलादेखि नै तपाईँहरूले हेरिराख्नु भयो होला, वर्ल्ड कपको चिरफार गरिरहेका छौँ। वर्ल्ड कपको सुरुदेखि विभिन्न इतिहासहरू, फ्याक्ट्सहरू, अनि प्री म्याचहरू अनि पोस्ट म्याचमा पनि कुराकानी गरिरहेका छौँ। अब हामी केही समय पछाडि केही एक्सपर्टहरूसँग कुराकानी गर्नेछौँ। र यदि तपाईँहरूमध्ये पनि कोही टिमको विशेष कुनै टिम विशेषमा कुरा गर्न चाहनुहुन्छ भने हामीसम्म यो प्लेटफर्म पनि हामी खुलाउँदैछौँ। अब हाम्रो अडियन्सहरूसँग पनि हामी कुराकानी गर्ने भनेर त्यो प्लानिङमा पनि छौँ। त्यसको जानकारी म यहाँहरूलाई गराउने नै छु। आजको लागि अब यति नै गरौँ कि केही छ नयाँ छुटेको केही छ?
हुन्छ, त्यस्तो छैन। अब हामी बिग गेममा अगाडि बढ्दैछौँ, त्यसपछि पनि फेरि हाम्रो ठाउँ छँदैछ नि, हामी थप छलफल गर्दै गरौँला। अब योभन्दा नेक्स्ट म्याच चाहिँ ब्राजिल र मोरक्को, एकदमै अपेक्षित म्याच, धेरैले हेर्ने म्याच।
घम्साघम्सी हुन्छ, त्यो धेरैले हेर्ने म्याच पनि हो। र अर्को तपाईँहरूलाई एउटा जानकारी गराइदिइहालौँ, कोका कोला किकअफ 2026मा शिलापत्र, यही जहाँ तपाईँले हेर्दै हुनुहुन्छ शिलापत्रको फेसबुक पेज र शिलापत्र प्लस नामको अर्को फेसबुक पेज छ हाम्रो, त्यो पेज लाइक गर्नुहोला। त्यहाँनिर हामीले प्रेडिक्ट एन्ड विन भन्ने केही स्किमहरू सार्वजनिक गर्दैछौँ। त्यो गिभ अवेमा चाहिँ तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसमा चाहिँ हरेक दिन तपाईँले प्रेडिक्ट गर्नुपर्ने हुन्छ र त्यो प्रेडिक्ट मिल्यो भने तपाईँहरूमध्ये सर्टेन विजेताले पुरस्कार पाउनुहुन्छ। त्यसको बारेमा शिलापत्रले सम्भवतः आजै घोषणा गर्नेछ। पेज फलो गरिराख्नु होला र यो वर्ल्ड कपलाई एकदमै रमाउँदै होइन, यसलाई इन्जोय गर्दै हेरौँ। हामी पनि तपाईँहरूलाई सकेसम्म धेरैभन्दा धेरै जानकारी दिने, धेरै धेरै अपडेट दिने प्रयास गर्नेछौँ। सँगसँगै गिभ अवे पनि दिँदैछौँ होइन, पुरस्कार पनि दिँदैछौँ।
एकदमै।
तपाईँहरूले अनुमान मात्रै गर्ने हो। यति भन्दै आजको यो पोस्ट म्याच रिभ्यूबाट सहकर्मी रमेश सापकोटा र म नवराज कुमार बिदा चाहन्छौँ। नमस्कार।
शिलापत्र।